सबैले स्वागत गरेका थिए। 10 प्रचेताहरूले देवर्षि नारदजीलाई स्वागत गर्नुभयो। दृष्ट्यानो दर्शनम तव, आज हजुरको दर्शनले गर्दा हामी अहो भाग्यशाली भएका छौँ। किन? तव चङ्क्रमणां ब्रह्मन् नवयस्य यथा रवे, अँध्यारोबाट उज्यालो हुनको निमित्त जसरी सूर्य झुल्किँदाखेरि जताततै उज्यालो हुन्छ, आज त्यो उज्यालोलाई प्राप्त गरेका छौँ हामीहरूले भनेर 10 प्रचेताहरूले दिव्य स्तुति गरेका थिए। नारदजीले सम्झाउनु भयो, बाबु तिमीहरू भाग्यशाली छौ। जसरी एउटा रुखका फेदामा पानी हाल्यो भने सबै हाँगा हाँगामा जान्छन्, पत्ता पत्तामा जान्छ, फल फलमा जान्छ, त्यसै गरेर एउटा कसैको आराधना राम्रोसँगले गरियो भने सबैमा पुग्दछ, बुझ्यौ भनेर आशीर्वाद दिनुभयो। र यहाँबाट देवर्षि नारदजी पनि प्रस्थान गर्नुभयो। प्रचेताजी साह्रै भाग्यशाली रहे, भगवान्ले दर्शन दिनुभयो, रुद्र भगवान्ले दर्शन दिनुभयो। अनि फेरि अन्तिम समयमा देवर्षि नारदको दर्शन पाएर यी कृतज्ञ बनेका प्रचेताहरू पनि आफ्ना साथमा बस्न लागे भनेर मैत्रेय महामुनिले हरिद्वारमा विदुरजीलाई सुनाउनु भयो। अनि अन्तिममा भन्नुहुन्छ विदुर, स्वयम्भू मनुका सन्ततिको वर्णन गर्दै आउँदा यिनका दाजु थिए, उत्तानपादका दाजु थिए प्रियव्रत, उनले नै विवाह गरेर धेरै सन्तानहरू भए राज्यहरू चलाए भनेर सुनाइदिनु भएको छ। उतातिर गङ्गा किनारमा राजा परीक्षितले हात जोड्नुहुन्छ, गुरुजी प्रियव्रतले विवाह गर्दिन भनेर बसेका थिए, विवाह गर्न कसरी पुगे? प्रियव्रतो भागवत आत्मराम कथं मुने गृहे रमतयन्मूला कर्मबन्ध पराभव। प्रियव्रतले विवाह गर्दिन भनेका थिए, म त आत्मराम पूर्ण काम गरेर बस्छु भनेका थिए। अनि विवाह गर्दैन भनेका व्यक्तिले चाहिँ गृहे रमतयन्मूला, फेरि गृहस्थमा कसरी आए, कसरी विवाह गर्न पुगे, अनि कर्मको बन्धनले तिमीलाई कसरी बाँध्यो, मलाई सुन्ने नि रहर लाग्यो प्रभु, सुनाइदिनुहोस् न भनेर राजन परीक्षितले हात जोड्नु भएछ। शुकदेव स्वामी गङ्गा किनारमा राजालाई भन्नुहुन्छ, राजन जब यिनका हजुरबा ब्रह्मजीले गएर सम्झाउन लाग्नुभयो, गन्धमादन नाम गरेको पर्वतमा बसेर साधना गर्दै थिए। स्वयम्भूलाई कस्तो लागेछ भने छोरालाई विवाह गर भनेको विवाह गर्न मान्दैन। अत्यन्त चिन्तित भएर ब्रह्मजीलाई भन्नुभएछ, हजुरको नातिले विवाह गर्न मान्दै मान्दैन, उनको भाइले विवाह गर्ने उनका सन्ततिहरू धेरै भएका नाति पनातिहरू भइसके, उसले विवाह गर्न मान्दैन, यसले विवाह गरे त हुन्थ्यो जस्तो लागेछ। ब्रह्मजीले भन्नुभएछ, म गएर सम्झाउँछु नि त एकचोटि, तिमी चिन्ता नगर, सन्तानले पक्का मान्दछ भन्नुभएछ। नभन्दै यहाँबाट ब्रह्मजी जानुभयो। गन्धमादन नाम गरेको पर्वतमा जाँदा तपस्या गरेर बसिरहेका रहेछन्। हजुरबा आएको देखेर उठेर स्वागत गरे, दिव्य आसन लगाए। आसन लगाएपछि ब्रह्मजीले भन्नुहुन्छ, बाबु जबसम्म म बोल्छु तिमी नबोल, अनि मैले बोल्न छोडेपछि तिमीलाई ठिक लागेन भने मलाई यो कुरो ठिक लागेन भन्नु है भन्नुभएछ। उनले स्वीकार गरे। सम्झाउँछन् यहाँ, निबोधता तेदमृतं ब्रवीमि मा शोयितुं देवमहस्य प्रमेयं वयं भवस्ते तत एव महर्षि वहाम सर्वे विवसायस्य दृश्यम्। हे तात, हे नाति, तिम्रो कल्याण होस्। आज हामी तिमी भएका ठाउँमा किन आएका छौँ सायद तिमीले बुझिसक्यौ होला, तर तिमीले नकार्नु। किन हामी किन आएका छौँ, के भन्न आएका छौँ, पहिले तिमी ध्यानपूर्वक सुन अनि सुनिसकेपछि बोल्नु भन्नुभएछ। नभन्दै प्रियव्रतले भन्न लागे, हुन्छ हजुरबा, हजुरबालाई भन्न लागे, सम्झाउनुहुन्छ, हेर तिमीलाई थाहा छ यो संसार छ नि हाम्रा वशीभूतमा छैन नि। किन? प्रोक्ता नसीवा त्रिपदे चतुष्पदः। जसरी मनुष्यहरूले पशुलाई नाकी छेडेको पशुलाई जता तानो त्यतै जान्छ, ईश्वरले हामीलाई त्यसरी नै गइरहेको हुन्छ। तिमीले गर्छु गर्दिन भनेर हुँदैन, जुन विधि विधान लेखेको हुन्छ त्यो गर्नै पर्दछ। तिमीलाई डर लागेको होला विवाह गरेँ भने झमेलामा पर्दछु, तपस्या गर्न पाउँदिनँ भन्ने तिमीलाई चिन्ता लागेको होला, तर होइन। भयं प्रमत्तस्य वने सती स्यात् यतः स आस्ते सहस्र सपदन। यदि तपस्या गर्नु छ भने त नि घरमै बसेर पनि हुन्छ नि, जङ्गलै गएर पर्छ त भन्नुभएको छ। तिमीलाई डर छ होइन? भयं प्रमत्तस्य वने सती स्यात्, होइन म त तपस्या गर्ने मान्छे भन्ने लाग्छ होला। तिमीलाई केहीले बिगार्दैन, तर बिगार्छ। कसरी बिगार्छ? केले भनेको त यतः स आस्ते सहस्र सपदन, छवटा शत्रुहरूले बिगार्छ। जङ्गलमा गएर पनि तिमीले घरको चिन्ता गर्न थाल्यो भने चाहिँ बिग्रिन्छ, तर घरमा बसेर पनि तपस्यामा निपुण बनेर लाग्यो भने बिग्रिँदैन। ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूलाई इन्द्रियहरूलाई जित्नु पर्दछ। अनि गृहाश्रमं किं नु करोत्यवन्ध्यम्। ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई जित्यो भने घरमै बसेर पनि साधना गर्न सकिन्छ। हेर यी छवटा शत्रु छन् नि, या सच सपदना विजिगीषमाणो गृहेषु निर्विद्य यतेन पूर्वम् अत्येति दुर्गाश्रित ऊर्जितास्त्रीन् क्षीणेषु कामं विचरो विचरे विपश्चित। या सच सपदनः, जुन काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी कुरालाई जित्नु पर्दछ भने गृहेषु निर्विश्य यतेन पूर्व, घरमै बसेर पनि साधना गर्न सकिन्छ। तर जङ्गल गयो, जङ्गलमा गएर घरको साधना गर्न थाल्यो भने चाहिँ त्यो तपस्याको काम दिँदैन। क्षणेषु कामं विचरे विपश्चित, जुन कामनाहरूलाई त्याग गर्न सक्नुपर्दछ। त्यही कारणले तिमीले विवाह गर्नुपर्दछ। भुङ्क्षेह भोगान पुरुषाधितिष्ठं विमुक्त सङ्गः प्रकृते भजस्वः। सबै कुरालाई त्याग गर्दै गर्दै अनि परम तत्त्वलाई प्राप्त गर्नुपर्दछ, भगवानको भजन गर्नुपर्दछ, बुझ्यौ भन्नुभएको छ। नभन्दै प्रियव्रतले भने अब म विवाह गर्नुपर्ने हो त भनेर हेर्नुहोस्। सबै कुरा सुनेपछि होइन तपस्या गर्नका निमित्त त बिगार्दो रहेनछ, घरैमा बसेर पनि भनेर उनले स्वीकार गरे। नभन्दै विश्वकर्माकी छोरी बरिष्मती नाम गरेकी कन्यासँग प्रियव्रतले विवाह गर्न पुग्छ, जहाँबाट यिनका सन्तानहरू धेरै सन्तान हुन्छन्। सज्जन, यिनका सन्तानहरू हुन्छन् जुवा, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृतपृष्ठ, शवन, मेधातिथि, वीतिहोत्र, कवय आदि गरेका यिनका सन्तान हुन पुग्दछन्। यिनले सोचेछन् भाइ विवाह गरिहाल्यो, अघि हाम्रा पुर्खाले सबैले दुई दुईजना गरेका थिए, अर्की पत्नीसँग विवाह गर्नु पर्यो भने यिनले अन्यायस्यमपि जायायम विवाह गर्न लागि, जहाँबाट तिनजना सन्तान हुन पुग्छन्। उत्तम, रैवत र तामस नाम गरेका तिनका सन्तान हुन्छन्। यी मन्वन्तरका अधिपति राजा बनेर जान्छन् भनेर सुनाइदिनु भयो। प्रियव्रतले सोचेछन् नगर्नु विवाह गरिहाल्यो, जीवनमा केही नयाँ काम गर्नु पर्यो भनेर रातिलाई पनि दिन बनाउन थालेछन्। हेर्नुहोस् न, रजनीमपि दिनाम करिष्यामि, रातिलाई पनि दिउँसो बनाउनु पर्यो भनेर उहाँले सोच बनाउनु भयो। दिव्य उज्यालो बनाउन थाल्नुभयो। उहाँले सात समुद्र सात पर्वतको स्थापना गर्नुहुन्छ। अब त दिउँसो पनि काम, रात पनि काम, रात पनि दिउँसै भयो, कामै काम गर्दा मनुष्यहरू सबै बिरामी हुन लागि मनुले आएर सम्झाउनुहुन्छ, ब्रह्मले आएर सम्झाउनुहुन्छ, बाबु तिमीले गल्ती गरेर यो प्रकृतिले जुन दिएको छ नि त्यसैलाई रहन दिनुपर्दछ। तिमीले रातिलाई पनि दिउँसै बनायौ, मैले सबै बिरामी हुन लागे, हेर तिमीले यो काम रोक भनेपछि उहाँले रोक्नु लाग्नुभयो। सात पर्वत र सात द्वीपको सृष्टि हुन्छ त्यहाँबाट, जुन रथ।
उदयको थियो, कुदेको ठाउँको समुद्र हुन लाग्यो, उठेको ठाउँको पर्वत हुन लाग्यो। जम्बो, प्लक्षद्वीप, शाल्मद्वीप, क्रोश, क्रोच, सागर र पुष्कर अनि सात समुद्र हुन गए। छारोदेन छोरोदेन छोरोदा तदोदा क्षीरोदा तदिमण्डोदा अनि शुद्धोदा, यी समुद्रको सात पर्वत र सात पर्वत समुद्रको सृष्टि गर्नुहुन्छ। यसरी त्यो रथ कुदेको थियो, जहाँबाट पाङ्रा थिए कुदेका थिए, त्यो पाङ्राबाट सृष्टि हुन जान्छ। यिनका धेरै धेरै सन्तानहरू भएर जान्छन् सज्जन। अनि अगाडि गएर आग्नेन्द्रले पूर्वचिती नाम गरेकी अप्सरासँग विवाह गर्छन्। यिनले मोहित बनेर विवाह गर्न पुग्दछन्। यिनका पनि सन्तानहरू धेरै भएर जान्छन्। तस्या मोहवा आत्मजानस्य राजवरम् आग्नेन्द्रो नाभि किं पुरुष हविर्वर्षे लावृत रम्यक हिरण्मया पूर्वद्रास्व केतुमालसंज्ञान्नवः पुत्र जनयानयत। यी सबैलाई यिनको विवाह पनि गरिदिन्छन्। नाम देशको नामबाट यिनीहरूको नाम राख्न पुग्नुभयो छोराहरूको। नाभि, किमपुरुष, हविर्वर्ष अनि इलावृत, रम्यक, हिरण्मया, पूर्वभद्र आदि गरेका सन्तान हुन्छन्। यिनीहरूको विवाह गरिदिन पुग्नुहुन्छ। प्रतिरूपा, उग्रद्रष्टा, लता, रम्य, श्यामा, नारी, भद्रा, देववीती नाम गरेका कन्यासँग विवाह गरिदिनुहुन्छ। यिनका पनि धेरै सन्तान भएर जान्छन्। यिनका वंशमा गएर नाभि हुन्छन्। मेरो दिव्यासँग विवाह गरे यिनकै वंशमा गएर नवक हुन्छन्। यी नाभि र मेरुदेवीबाट ऋषभ अवतार धारण गर्नुहुन्छ। ऋषभ अवतार धारण गरेपछि यिनले पनि यिनले ऋषभका पनि 100 भाइ छोरा हुन्छन् सज्जन। वंशै वंश केलाएर लानुहुन्छ। यी ऋषभदेवले विवाह गर्नुहुन्छ जहाँबाट 100 भाइ सन्तान हुन्छन्, जसमध्ये सबैभन्दा जेठा छोराको नाम थियो भरत। अब पिताजीले सोच्न लाग्नुभएछ, ऋषभ देवले सोच्न लाग्नुभएछ, मेरा सन्तान त भए, यिनीहरूलाई ज्ञान दिन भने काम दिँदैन। 9 जना त योगेश्वर भएछ। पिताजी हामी विवाह गर्दैनौँ, हामी ऊर्ध्वरेता तपस्या गरेर हिँड्छौँ भने। 81 जना ब्राह्मण कर्म गर्न लागे। महाशीत महाश्रेय शील कर्म शुद्ध ब्राह्मणा बभूवः। हेर्नुहोस् त्यस्तै गरेपछि ऋषभदेवले आफ्ना छोराहरूलाई सम्झाउन लाग्नुहुन्छ, बाबु हो यो शरीर त के के प्राप्त भएको हुँदैन है भन्नुभएछ। छोराहरूले भने किन यो शरीर प्राप्त गर्न गाह्रो छ त भन्नुभएको, के भन्नुहुन्छ? नायं देहो देहभाजं लोके कष्टान कामान् हते विभुजं मे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धे तस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। नायं देहो देहभाजं दृढोके, यो शरीर त्यति सजिलै प्राप्त हुन सक्दैन। किन भनेको त एउटा शरीर मात्रै प्राप्त गरेर भएन नि बाबु, शरीर त सबैको प्राप्त होला। भुजाले कमिलादेखि भुसुनासम्म शरीर त प्राप्त गर्दछन्, तर के जान्दैन थाहा छ? तपो दिव्यं पुत्रकायेन सत्वं, हामीहरूले तपस्या गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, बुझ्यौ भन्नुभएछ। तर कसरी गर्ने? शुद्ध मनलाई लगाएर आराधनाहरू गर्नुपर्दछ। समचित्ता प्रशान्त, शान्त हुनुपर्दछ। अनि विमन्यव सुहृदः साधवो, सुहृदः सबैमा मित्रता भावना जोड्नु पर्दछ। त्यति गर्यो भने हामीले परम तत्त्वलाई प्राप्त गर्न सकिन्छ। बाबु हेर, यो शरीर त्यति सजिलै प्राप्त गर्न सकेको छैन, त्यसो पर्दैन भनेको भनेछन्। ऋषभदेवका छोराहरूले के भनेछन्, यति कठोर गरेर प्राप्त गरेको शरीर त सब मर्दैन भन्नुभएको छ। हेर्नुहोस् न, होइन बाबु हेर, मर्न त मर्छ। अनि त्यो मर्छ भन्दामा खान, हिँड्न, डुल्न, सुत्न, बस्नका निमित्त मात्रै हो भने त नि पुंसा स्त्रिया मिथुनी भावमेतं तयरमितो हृदया ग्रन्थिमाओ अतो गृह क्षेत्रसु तप्तिविद्यैर्जनस्य मोहो यमहं ममेति। हेर, खान, हिँड्न, सुत्न, डुल्न सन्तानहरूको निमित्त मात्रै हो, चरा भुसुनाहरूले पनि उत्पादन गरेका छन्। जनस्य मोहो यमहं ममेति, संसारमा जन्मिएर म र मेरो भनेर आसक्त गर्यो भने चाहिँ ममेति, म र मेरो भनेर आसक्त गर्यो भने चाहिँ काम दिँदैन। म र मेरो भन्ने केही पनि छैन। जनस्य मोहो यमहं ममेति, जुन हामीसँग म र मेरो भन्ने छ नि त्यो केही पनि छैन, त्यो एकछिनको माया हो। मनुष्यले अनेकौं प्रकारका दुःख सुखलाई भोगेर हिँड्नुपर्दछ, ज्ञानहरूलाई प्राप्त गर्नुपर्दछ, भगवानका नामहरूलाई जप्नुपर्दछ। हेर, अन्तिम समयमा कसैले कसैलाई पनि बचाउन सक्दैन, बुझ्यौ भन्नुभएछ। किन हजुर भन्छन्, हेर्नुहोस् न अब छोरा, हेर, भगवानको नाम जपेनन् भने काम दिँदैन। एकछिनको लागि यमहं ममेति, म र मेरो र हाम्रो भने तापनि बचाउनेवाला कोही पनि छैन नै अन्तिम समयमा। गुरुर्न सस्या स्वजनो न सस्यात् पिता न सस्या जननी न सास्यात् दैवं न तस्यान् न पतिस्य सस्यान् नमो चयेभ्यः समुपेत मृत्युम्। अन्तिम समयमा, मृत्युको समयमा, अन्तिम घडीमा कसैले कसैलाई आएर बचाउन सक्दैनन्। उसमा उनी तयारी आराध्य भगवानले मात्रै आफ्नो गतिलाई प्राप्त गराउँदछन्। त्यतिखेर आमा आए पनि, बाबा आए पनि, दाजु आए पनि, दिदी आए पनि, भाइ आए पनि, आफूसँग मिल्दो जुल्दो जो साथीहरू आए पनि कसैको केही पनि लाग्दैन, मृत्युले अवश्य जित्नेछन्। त्यही कारणले सबै कुराबाट छुट्नका निमित्त भगवानको तपस्या गर्नुपर्छ, बुझ्यौ भन्नुभएछ। नभन्दै सबैजनाहरूले हामीले बुझ्यौँ भने ऋषभदेवले सबैलाई ज्ञान आर्जन गराउनु भयो र उहाँले अन्तिम समय मैले घरमा मेरा छोरा भनेर बस्नु हुँदैन भनेर अन्तिम समयमा तीर्थयात्रा गर्ने क्रममा आफ्नो जीवनलाई तपस्याका बलद्वारा नै त्याग गरिदिनु भयो भनेर सुनाउनु भयो। अब यिनका सबैभन्दा जेठा छोराको नाम थियो भरत। भरतले पनि विवाह गर्न लाग्नुभयो। पञ्चजनी विश्वरूप दुहितराम उपहेमी, पञ्चजनी नाम गरेकी कन्यासँग विवाह गर्नुहुन्छ। यिनका सन्तानहरू बढेर जान्छन्। सुमतिर, राष्ट्रवीर, सुदर्शन, आवरण, धूम्रकेतु आदि गरेका सन्तानहरू हुन्छन्। पाँच भाइ सन्तान हुन पुग्दछन् सज्जन। यी भरतका पनि पाँच भाइ छोरा हुन्छन्। सुमतिर, राष्ट्रवीर, सुदर्शन, आवरण र धूम्रकेतु नाम गरेका सन्तान हुन्छन्। यिनीहरूले पनि आफ्ना पितृहरूले, पिताजीहरूले सिकाएको नियमलाई पालना गर्न लागे सज्जन कि हामीहरूले त भगवानको तत्त्वलाई प्राप्त गर्नुपर्दछ। शरीरलाई प्राप्त गरेर त्यतिकै सजिलै शरीर त्याग गर्नु हुँदैन, कठोर तपस्याहरू गर्नुपर्दछ। यो शरीरलाई खाना हिँड्न डुल्नका निमित्त मात्रै होइन भनेर उहाँहरूले पनि आराधना गर्न लाग्नुभयो। भरतजी अत्यन्त निपुण हुनुहुन्थ्यो। उहाँले सोच्न लाग्नुभयो, अब मैले पनि साधना गर्नुपर्दछ भनेर कृष्ण गण्डकी नदीमा गएर साधना गर्न लाग्नुभयो। यसो समिधाहरू लिन जानुहुन्थ्यो, जल तर्पण गर्न जानुहुन्थ्यो, कठोर तपस्या गर्दै हुनुहुन्थ्यो। भरत नाममा विख्यात हुनुहुन्थ्यो, राजा थिए। दिनचर्या व्यतीत हुँदै गयो। एक दिन त बिहानै जानु पर्यो, सूर्यलाई अर्घ पनि दिनु पर्यो, अनि समिधाहरू फलफुल लिएर आउनु पर्यो भनेर कृष्ण गण्डकी नदी जानुभएको थियो। उतै स्नान गर्न भनेर स्नान पनि गर्नुभयो अनि बाहिर निस्किनु भयो, वस्त्रहरू लगाउनु भयो, सूर्यलाई अर्घ दिनु पर्यो भनेर यसो पानी अर्घ दिँदै हुनुहुन्थ्यो। त्यतिखेर उहाँले एउटा दृश्य देख्न लाग्नुभयो। एउटा हरिणी पानीको पियासमा पानी पिउन आउन लागेछिन्। भरतको मनमा कस्तो लागेछ हेर, यिनीहरूलाई पनि सजिलो त कहाँ छ र जङ्गलमा बस्ने हो, यिनीहरूलाई पनि सिंहहरूको कति डर हुन्छ नि, बिचराले राम्रोसँगले खान पनि पाउँदैनन्, कति प्यासी बनेर पानी पिउन आँखी गर्छन्। हेर भनेर हेर्दै मात्रै थिए, एउटा सिंहको गर्जना सुन्न लागे कि हरिणी त्यहाँबाट गर्भ अवस्थामा रहेछिन्। प्रसुति वायु पानीमा बच्चाका साथमा पानीमा बग्न लाग्यो। हरिणी बाहिर निस्किन्, एउटा पर्वतमा चढ्ने हुँदा उनको मृत्यु भयो। भरतले हेरिरहेका थिए त्यो बच्चा पानीमा बग्दै जाँदैछ। होइन, मैले यो बगेको हेर्नु हुँदैन भनेर गएर च्याप्प समातेर ल्याउनु भयो। मृगको बच्चा त हो, निकालेर आफ्ना कपडाहरूले पुसपास पार्नुभयो अनि आफ्ना काखामा राखेर आफ्ना आश्रममा ल्याएर उनलाई आगो बालेर सेकाउनुहुन्छ। हेर, यसका त को छन् र, एउटी भएकी आमा थिइन्, ती पनि लडेर मरिन्, अब तिमी मात्रै हो। तिम्रो बन्धु भने पनि मै हुँ, तिम्रो आमा बाबा मामा भने पनि मै हुँ। मामेव माता पितरो भातृ ज्ञातृ सबै तिम्रा मै हुँ। अब त यो भाव राख्न थालेछ। मृगको बच्चा एकछिनमा तगडा हुन्छ, उठेर उफ्रिन थाल्यो। अब त आफू जता गयो त्यतै त्यतै कुद्न थालेछ। हेर्नुहोस् न, जप गर्न बस्नुहुन्थ्यो, आफ्ना काखामा राखेर अनि कपडाले ओढाएर जप गर्दै गर्दै बस्दै हुनुहुन्थ्यो। एकछिनमा उठेर कुद्थ्यो। भरतजी पनि त्यतै चिन्ता गर्न लाग्नुभयो। अब त जङ्गल जानुहुन्छ, जङ्गल जाँदा पनि साथमा लिएर जानुहुन्छ। बाटामा गरेर बस्थ्यो। भरतजीको मनमा माया प्रेम थियो। अरे हेर, हिँड्दा हिँड्दै गलिसोला आइजा भएर हातमा यसरी बोक्नुहुन्थ्यो, बेला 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 काँधामा राखेर बोक्नुहुन्थ्यो अरे। अनि तँलाई कति बोक्नु, अब चाहिँ हिँड भनेर बाटोमा छोडिदिनुहुन्थ्यो अरे। त्यो उफ्रिँदै उफ्रिँदै हिँड्दाखेरि भरतजी प्रसन्न हुनुहुन्थ्यो अरे। हेर्नुहोस् न, आज यसलाई मैले पानीमा छोडिदिएको भए यो मर्दछ, आज मैले ल्याएर राखेको कति मजाले खेल्ने भयो भन्ने भन्दै त्यसैमा आसक्त गर्न लागेछन् भरतजीले। अब त बिहान तपस्या गर्न बस्नुहुन्थ्यो, त्यो मृगको बच्चा पछाडिबाट आएर डढेलामा चढ्दथ्यो अरे। आफूले गर्दै गरेको जप गर्दै गरेको माला कहाँदेखि कहाँ पुग्थ्यो थाहा पाउनु नै थिएन। अब त माला घट्दै गयो। दिनभरि बसेर जप गर्ने भरतजी अब त घटेर गयो। त्यही बच्चासँग खेल्न लाग्नु भएछ। एक दिन जङ्गल लिएर जानुभएको थियो अनि रुखमा चढेर फलफुल टिप्दै हुनुहुन्थ्यो। भरतजीले थाहा पाउनु भएन, मृगको बथान आयो। म त कहाँ जेलमा पो पसेको रहेछु भने आफ्नो बथानमा मिसिएर जान लागेछ। भरतजी माथिबाट उत्रिनुहुन्छ, देख्दैन। अब त भरतजी कस्तो हुनुभयो, पागल झैँ हुन लाग्नुभयो। के भन्नुहुन्छ, कतै नि स्याल गिद्धहरूले त खाएन, काहीँ अल्झेर त लडेको छैन भन्दै सोच्दै गर्नुहुन्छ। हेर्नुहोस् न, अब चन्द्रमालाई भन्नुहुन्छ, चन्द्रमा राति अँध्यारोमा कहीँ परेर त, अँध्यारो भएर त कहीँ अल्झिरहेको छैन, तिमीले उज्यालो बनाइदिनु है। कदाचित कुनै समय मेरो मृगको बच्चा आउँछ भन्दै चिन्ता गर्न लाग्नु भएछ। गर्दा गर्दै लामो समय बित्यो। यिनको अन्तिम घडीमा उनको मनमा के आयो, मेरो मृगको बच्चा भन्ने शब्द आयो, यिनको प्राण गयो। अन्ते यावती सागती, अन्तिम समयमा जसको सम्झना आउँछ त्यसमै गएर प्रवेश गरिन्छ। सज्जन, कालञ्जन नाम गरेको पर्वतमा मृगको बच्चा भएर जन्मिन पुगे भरत। यिनले सबै कुरा थाहा पाए। पूर्व जन्ममा गरेको तपस्याको प्रभावले गर्दा म त भरत नाम गरेको एउटा राजा थिएँ, आज मृगको सङ्गतले गर्दा म मृग बन्न पुगेँ भने ऊ त्यहाँबाट छोडेर फेरि कृष्ण गण्डकी गए। हेर्नुहोस्, मृगको बच्चा आज कृष्ण गण्डकी गएर तपस्या गर्न लागेर आफ्नो शरीरलाई त्याग गरे। फेरि त्यस पछाडि गएर यिनले एकजना अङ्गिरासा नाम गरेका गोत्रका ब्राह्मणका घरमा जन्म लिन पुग्छ। भरतजीले सोच्नुभयो, मैले हिजो भरत थिएँ, म मृगको आसक्तमा गएर म मृग बने, अब पनि म आसक्त गरेर नै काम दिँदै रहेनछु भनेर अब कोहीसँग बोल्दिनँ, म लाटो बन्दछु, लाटो बने मलाई कसैले केही भन्दैन भनेर लाटो बन्न लाग्नु भएछ। दिनचर्या बित्दै गए, यिनको गायत्री मन्त्र सिकाउनेवाला भयो, तर यिनले जानेनन्, बाहिर जानेन, तर भित्र चाहिँ सबै आउँथ्यो, बाहिर लाटो जस्तो गरे।
दिनचर्या बित्यो, यिनका नाना पिताको निधन भयो, आमा सती जान लागिन्, कान्छी आमालाई सुम्पिदिन्, सती गई। अब हेर्दा पनि मोटा मोटा थिए यिनका, अरू दाजुहरूले अपमान गर्दथे, भाउजूहरूले अपमान गर्दथे, काम गर्न केही जान्दैनस्, खालि खाना मात्रै तँलाई भनेर डढेको मामरीहरू जो हुन्थ्यो, पोखिएको पदार्थ जो हुन्थ्यो, त्यो पदार्थ दिन्थे। भरतजी भन्नुहुन्थ्यो, अरे यो खाएर संसार को अगाएको छ, उहाँको नाम भरतै हुनुहुन्छ। तर के भरत? जड भरत। लाटो जस्तो आचरण गरेकाले गर्दा यिनको नाम हुन पुग्छ जड भरत। अवतार कस्तो हुन लागेछ हेर्नुहोस् न। यो अहिले खाएको वस्तुले मलाई बेलुका पुग्दैन, अर्को खानै पर्छ, जे छ त्यसमै रमाउनु पर्छ भनेर भरतजी कुकुर कुकुर खानुहुन्थ्यो अरे, कुकुर कुकुर खाने गर्नुहुन्थ्यो। नभन्दै दाजुहरूले भाउजूहरूले भन्थे, अरे तिमीहरू जाऊ, तिमी गएर खेतहरूमा काम गर, खालि खाना मात्रै। भरतजी जानुहुन्थ्यो, काम गर्न लाउँथे। यहाँ खना भन्यो भने खनिरहनुहुन्थ्यो, पोखरी बनाइदिनुहुन्थ्यो। अरे यत्रो के गरेको अलिक कुर भन्यो भने पर्वत बनाइदिनुहुन्थ्यो। हेर्नुहोस् न, चरा रोक्न बस भनेर बसायो भने हेरिरहन्थे अनि मनमा भन्थे, अरे चरा हो, तिमीहरूलाई छेकेर म के पाउँछु र, मलाई पनि त कसैले दिएको म खान्छु, तिमीहरूले त खाने नै हो नि, हामी सबै रामका हौँ भन्थे। हेर्नुहोस् न, रामजी का चिडिया रामजी का पेड़, खाओ खाओ चिडिया भर भर पेट, रामजी का चिडिया रामजी का खेर, खाओ खाओ चिडिया भर भर पेट। अरे खाओ खाओ, मैले छेकेर के गर्नु र, यो पनि तिमीहरूको लागि खानैका निमित्त बनेको हो, म पनि रामको हो, तिमीहरू पनि रामकै त हो, आओ आओ भनेर बोलाउने गर्दथे। दाजुहरूले आला गाली गर्थे, अरे हेरेनस्, ऊ केही बोल्ने थिएन। फेरि एक दिन बाली हेर्नका निमित्त एक ठाउँ राखिदिएका थिए दाजुहरूले, यहाँ छोडेर कहीँ जालस् भनेर। एउटा शूद्र राजा रहेछन् सज्जन, यिनले एउटा सङ्कल्प गरेका छन्, विशालपति र भद्रकाल केही पुरुष, शूद्र जातिका राजा रहेछन्, यिनले सङ्कल्प गरेछन्। के भनेछन् भने मेरा कुनै सन्तान भयो भने म नर बलि दिन्छु भनेछन्। हेर्नुहोस् न, हुन हात दैव घटा दिनका घरमा गएर सन्तान हुन पुग्यो। अब नर बलि दिन्छु भनेका छन्, अब खोज्नु पर्यो, जाऊ खोज्न भनेको एउटा बच्चालाई लिएर पक्रेर लिएर आएछन्, सानो बच्चा। जसले ल्यायो तिनीहरू के भन्दो रहेछन्, हेर न यो बच्चा त सानो छ, यसलाई केही थाहा छैन, यसलाई त हामीलाई शूद्र राजाले भोलि बलि दिन्छन्, अब यसलाई यहाँबाट भगाउँदा हामीलाई मारिहाल्छन् भनेको रहेछ। त्यो बच्चाको यस्तो लीलाको यस्तो गर्यो, बच्चो साह्रै चलाक रहेछ, राति नै खाएको। बिहान उठ्दा छैन, महाराज महाराज जो हामीले ल्याएको हो बालक त छैन। शूद्र राजाले के भने, म जान्दिनँ, भरे समाजमा बलि दिने बेला भएन भने तिमीहरूलाई म कसैलाई बलि दिन्छु भने। हतार हतार गरेर खोज्न जाँदा जड भरत बसिरहेका रहेछन्, च्याप समातेर लिएर आउँछन्। भरतजीलाई कोही मतलब छैन, आइज भन्दा आउँछन्, जा भन्दा जान्छन्। लिएर आउन लागे, महाराज महाराज हामीले लिएर आए, जाऊ गएर स्नान दान गराऊ, मिठा मिठा पदार्थहरू खुवाऊ, राम्रा राम्रा वस्त्रहरू लगाइदेऊ भने। हिजो कहाँको डढेको मामरी खाँदै थिए, आज आफूले जस्तो खाँदा ऊ के भन्छ, अरे यो खाएर मलाई के छ, जति गरे नि एकछिन अगाउनु त हो नि, यसले मलाई केही प्रभाव पार्दैन भन्ने मनमा लाग्दथ्यो। अब यसलाई लिएर जाऊ, बलि दिनुपर्छ भनेर बलि दिनका निमित्त लिएर जान लागे। बलि दिन लिएर जान लागे। भद्रकालीको अगाडि लगेर शूद्र ब्राह्मण, शूद्र जातिहरूले भने ब्राह्मणहरूलाई हतियारको पूजा गरेर भन्दै थिए। त्यो मूर्तिबाट चटचटाहासको आवाज आउन लाग्यो। त्यहाँबाट भद्रकाली प्रकट हुन लाग्नुभयो। भद्रकाली भगवतीको, अष्टभुजा भगवतीको। भगवती आविर्भाव हुनुभयो, हतियार खोसेर ती शूद्रहरूको शिरलाई छेदन गरिदिनु भयो। कालीले यिनका रक्तहरूलाई पान गर्दै त्यो उनको शिरलाई क्रीडन्ती खेल्न लाग्नुभयो। हेर्नुहोस् अब खेल्न पुग्नुहुन्छ यिनका शिरहरू। जगौ ननन्त सा विजहार सशिरम कन्दुकः, जसरी एउटा गोललाई खेलिन्छ यी शूद्रहरूको शिरलाई खेल्न लाग्नुभयो। जड भरतजीलाई केही पनि छैन। अघि बलिदिन आँट्दा ठिकै थियो, अहिले भगवतीले बचाउनु त पनि ठिकै छ, उनलाई कोही मतलब छैन। यहाँबाट यसो झोके प्रस्थान गरे। बाटोमा जाँदै थिए, बाटोमा जाँदाखेरि सिन्धु सौरी वीरपति, सिन्धु सौवीर देशका राजा रहूगण थिए। कपिल मुनिका आश्रममा ज्ञान आर्जन गर्न जानु पर्यो भनेर जाँदै थिए। जाँदा जाँदा एउटा सेवकको बिरामी हुन पुगेछ, जसले पालकी बोकेका थिए ती एउटा बिरामी हुन पुगेछ। महाराज महाराज के गर्नु भनेको अर्को खोज भन्दै थिए। त्यही खोज्ने क्रममा हिँड्दा हिँड्दै तिनै जड भरतको भेट्न पुग्दछन्, बोलाउँदछन्, अरे यहाँ आऊ, हाम्रा एउटा सेवक बिरामी भाइ राजालाई बोक्न पाउँदा तिमी के गर्छौ, एकतिर बोका भनेछ। अगाडिपट्टिको भागमा बोक्न दिए, पालकी समात्न लागे। बाटोमा हिँड्दै थिए, हिँड्दा हिँड्दै कमिलाहरू देख्दछन् भरतजीले, जड भरतजीले, यी कमिलाहरूलाई मैले टेकेर मार्नु हुँदैन भनेर कोठमा आफ्ना पाइलाहरू लम्काउनुहुन्छ। त्यतिखेर पालकी हलिन्छ। रहूगण राजाले भन्छन्, अरे के तिमीहरूलाई यो पालकी बोक्न आउँदैन? नुनमेकस्यापि सर्वेषां, तिमीहरूलाई बोक्न आउँदैन भनेका ती सबैले के भने, ए हजुर हाम्रो गल्ती होइन, अहिले हामीले जो नयाँ नियुक्ति गरेका थियौँ नि त्यो त हिँड्न जान्दो रहेन, बाङ्गो र टुङ्गो गरेर हिँड्दो रहेछ, त्यसैका कारणले गर्दा पालकी हल्लिएको हो। फेरि अगाडि बढ्दै थिए, कमिलाहरूको काँध आउन लाग्यो। जड भरतजीले कमिलालाई जोगाउनुपर्छ भन्दा भन्दै धेरै फन्का मार्नु परेछ। पालकी हल्लिएर यिनको शिर ठोकिन पुग्यो। अघि हलिँदा मात्रै त्यत्रो कराएका थिए भने अब शिर ठोकिँदा के भोग्ला, कति रिसाएर सोच्नुहोस् त। यिनले तथा नाम भने हेर हेर्दै कति लुते रहेछ, खाना पाएको रहेनछ। तथा नाम भने बलिया थिए जड भरत। यिनले छड्के हानेर धेरै कुरा भन्दा के भने, अरे राम्रोसँगले हिँड, नभए म जसरी सिपाहीहरूले चोरलाई जसरी दण्ड दिन्छन् म तिमीलाई त्यसरी दण्ड दिन्छु भने। तथा नाम बोलिरहेका थिए। जड भरतजीले सोच्नुभयो, मैले एक शब्द बोल्दा कसैको उपकार हुन्छ भने म बोलिदिनु पर्यो भन्नुभएछ। आजसम्म कोहीसँग नबोलेका जड भरत अब बोल्दै हुनुहुन्छ। के भन्नुहुन्छ? तयोदितं व्यक्तमिदा प्रलब्धं भरतो समेष्याद्यदि वीरभार गन्तुर्यदि स्यादधिगम्यमथवा पिबेकिरासो न पितां प्रवादः। तयोदितं व्यक्तमविप्रलब्धं, तिमीले ठिकै भन्यौ, यो मोटो हुनु पातलो हुनु यो आत्माको कोही विकार हो, धर्म होइन। ज्वरो आउनु, निद्रा लाग्नु, भोक लाग्नु, प्यास लाग्नु यो आत्माको कुनै धर्म होइन, त्यो त केवल शरीरको हो। निद्रा रतिर मन्यो मदम सुचो हो, देहेर जातस्य हेरेर सन्ति, त्यो त देह उनको शरीरले शरीरबाट उत्पत्ति हुने कुरा हो, आत्माले होइन भनेछ। अनि के भन्छन्, तिमीले ठिकै भन्यौ, मलाई दण्ड दिन्छु भन्यौ नि, तिमी मलाई दण्ड के दिन्छौ? यसरी त म पिसेको पिठो जस्तो छु भने अब एकचोटि पिसेको पिठालाई फेरि के पिस्नु? स्तब्ध प्रपत्तस्य न पिष्टपेशः, एकचोटि पिसेका पिठालाई तिमी के पिस्छौ, म त पिसिसकेको छु भनेछ। दिव्य ज्ञान उपदेश गर्दाखेरि रहूगण राजा छक्क परे भनेर यसो हेरेका त घाँटीमा जनाइ पनि देख्न लागेछन्। हतार हतार पालकैबाट उफ्रिन्छन्, यिनका चरण कमलमा पर्दछन् र भन्छन्, मलाई केहीसँग डर लाग्दैन, तर एउटा कुरासँग मलाई डर लाग्छ भन्छन्। हेर्नुहोस्, मलाई आज शङ्का लाग्यो, कतै हजुर म कपिलदेवकामा आश्रममा ज्ञान आर्जन गर्न जाँदैछु, कतै हजुर त यो अवतार धारण गरेर मलाई ज्ञान दिँदै हुँदैन, हुँदै छैन। के भन्छ?
नाहं विसङ्गे सुरराजवज्रा न त्यक्षशूलान्नयमस्य दण्डा नार्यर्कसोमाग्निलपित्तपात्रात् छङ्के वृषं ब्रह्मकुलावमानात्। मलाई कसैको वज्रसँग डर लाग्दैन, अग्निसँग डर लाग्दैन, यमराजको दण्डसँग डर लाग्दैन, अग्निसँग डर लाग्दैन। मलाई लाग्छ कसको? झङ्के वृषं ब्रह्मकुल अपमान। मैले कतै ब्राह्मण कुलको अपमान गर्न पुग्यो भने मलाई अत्यन्त डर लाग्छ। म पनि त्यतिकै हिँडेको छु होइन, म कपिलदेवका आश्रममा ज्ञान आर्जन गर्न भनेर जाँदैछु, कतै हजुर नै हुनुहुन्न। अहं च योगेश्वरमात्मतत्त्व विदां मुनीनां परमं गुरुं वये प्रष्टुं प्रवृत्ता किमिहारणं तत्र साक्षात् ज्ञान कलावतीर्ण। कतै साक्षात् हरि हजुर नै भएर मलाई कला अवतार धारण गरेर ज्ञान त दिँदै हुनुहुन्न। जब रघुगणले भन्न लागे, जड भरत के भन्छन्? एउटा राजालाई तिमी मूर्ख रहेछौ भन्ने कसको हिम्मत हुन्छ? आज जड भरतले के भन्छन्? तिमी आज मूर्ख रहेछौ, कुरा त राम्रै गर्यौ, तर अकोविद अकोविद वादवादना, तिमी मूर्ख कुरा गर्दा रहेछौ, ठुला भए तापनि मूर्ख जस्ता कुरा गर्दैछौ भनेर यिनलाई सम्झाउन लागे। तिमी त अहिले सपनामा रहेछौ त भन्नुहुन्छ, हेर्नुहोस् न। किन? सपनै निरुद्ध्याग्रयमे विशोख्या। ए सपनामा उठेको त सपनामा देखेको सम्पत्तिमा विपनामा उठेर तिमी सुख भोग गर्न सक्छौ भनेको सक्दिनँ। तिमी त अहिले त्यस्ता रहेछौ। कुरा चाहिँ ठुल्ठुला गर्यौ नि, तर सपनै निरुद्ध्याग्रयमे विसौख्यम, राति सुतेको सपनामा देखेको सम्पत्तिको तिमी विपनामा उठेर भोग गर्दै रहेछौ, एकछिन त आनन्द लिँदै रहेछौ भन्नुभएछ। सुखम दुःखम व्यक्तिगतम च तीव्रम, सुख र दुःख मनुष्यहरूलाई परिरहन्छ, कहिले सुख कहिले दुःखहरू आइरहन्छ। हेर्नुहोस्, अब सुख दुःखहरू आइरहन्छ। त्यही कारणले तिमीले कुरा त ठुल्ठुला गर्यौ, तर विमुक्त सङ्गाजित सत्सपतनः, तिमीले सत्य शपथमा छवटा पत्नीहरूलाई जित्न सकेका रहेनौ, छवटा शत्रुहरूलाई जित्न सकेका रहेनौ। आज म रहुगण राजा हो भन्ने अहङ्कार गरेका रहेछौ तिमीले भनेर दिव्य ज्ञान सम्झाउनु भयो। रहुगणले हात जोड्छन्, प्रभु आज मैले जानिनँ, मलाई आज हजुरका वचन नै औषधि स्वरूप हुन्छन् भन्छन्। हेर्नुहोस् न, ब्रह्मण वचस्ते विषमौषधम मे, आज हजुरले दिएका वाणी नै मेरा लागि औषधि बने। यिनले हात जोड्दछन्। जब अलिकति ठेगानामा आउँदछन् नि, अनि जड भरतले भन्नुहुन्छ, हेर रहुगण राजा, तिमीलाई अहङ्कार रहेछ के को? म राजा हुँ, म ठुलो पदमा छु भन्ने तिमीलाई ठुलो अहङ्कार रहेछ नि, त्यो अहङ्कार नगर। किन? म पनि कुनै समयमा भरत नाम गरेको राजा थिएँ, एकान्तमा बसेर आराधना गर्थे, एउटा मृगको सङ्गतले गर्दा म मृग हुन पुगेँ। त्यस पछाडि म अहिले आएर जड भरतको रूपमा विचरण गर्दैछु। उनै हरि भगवानको गाथाहरूलाई गान गरेर हिँड्दैछु, सबै कुरालाई त्याग गरेर। हरिम कति हा कथा कथना सुताभ्याम, उनै हरि भगवानका कथाहरूलाई श्रवण गरेर म विचरण गर्न जाँदैछु। म राजा छु भन्ने अहङ्कार छोड, छोड, तिम्रो अहङ्कार चकना चोर चोर भएर जान्छ भनेर सम्झाउनु भयो। नभन्दै यिनले सम्झिन लाग्दैछन्। सम्झाउँदै गर्दा भवाटवीको वर्णन गरेर सुनाउनुहुन्छ। एउटा भवरूपी संसारमा, अटवी भनेको जङ्गल, भवरूपी संसार सागर अटवीरूपी जङ्गलमा कति प्रकारका प्राणीहरू हुन्छन्, किराहरू कति हुन्छन्। तिमी एउटा किरा छ भनेर मक्ख पर्दा हुन्छ? त्यो जङ्गलमा त कति हुन्छन् त्यो किराहरू। तिमी आज म राजा भन्ने अहङ्कार गरेको छौ नि, त्यो अहङ्कार चाहिँ हटाऊ। भव भनेको संसार, अटवी भनेको जङ्गल, संसार रूपी जङ्गलमा कति प्राणीहरू हुन्छन्।
कति हुन्छन्। त्यही कारणले त्यो जङ्गलभित्रमा कैयौँ कैयौँ हुन्छन्, तिमीले गनेर साध्य हुँदैन, तिमी जस्ता राजा कति बनेर गए गए, तिमी अहङ्कार नगर, म पनि पूर्वमा भरत नाम गरेको राजा थिएँ भनेर सम्झाउनुहुन्छ सज्जन। नभन्दै आज रहुगणले सम्झिन्छन् र प्रार्थना गर्दछन्, प्रभु म मेरो जुन अहङ्कार थियो मलाई आज हजुरले ज्ञानद्वारा त्यो अहङ्कारलाई हटाइदिनु भयो भनेर यिनलाई कृतज्ञ गर्नुभयो। नभन्दै यिनले पनि ज्ञानलाई प्राप्त गर्दा गरे। यिनका वंशमा गएर गया आदि गरेका राजाहरू हुन्छन् सज्जन। यिनकै वंशमा गएर ठुला ठुला राजाहरू हुन्छन्। अनि वर्ष समुद्र द्वीपहरूको वर्णन गर्नुहुन्छ। अनि भद्रस्वाहारले भगवानको उपासना गरेको वर्णन गरेर सूर्य चन्द्र ज्योतिषको गणना गरेर सुनाउनुहुन्छ, जुन हामी पल पलहरू भनेर जान्दछौँ। हामी सेकेन्डदेखि गन्छौँ भने त्यो सेकेन्डभन्दा अगाडि पनि हुन्छ। सेकेन्ड सेकेन्ड मिलेर के बन्छ? मिनेट बन्दछ। मिनेट बन्दै जाँदाखेरि घन्टा बन्छ। अनि दिन अनि रात, दिन रातबाट हप्ता बन्दछ, हप्ताबाट पक्ष बन्दछ। पक्ष भनेको बुझिन्छ 15 दिन। पक्षबाट मास एक महिना बन्दछ। अनि वर्ष गर्दै गर्दै समय व्यतीत भएर जान्छ भन्ने कुराको बारेमा चर्चा गरेर सुनाउनुहुन्छ। अनि सात्विक र सात समुद्रको वर्णन गर्नुहुन्छ। अनि 24 नरकको वर्णन गर्नुहुन्छ। राजन हेर, जसले नराम्रो कर्म गर्यो भने नरकमा फसिन्छ है। तामिस्र, अन्धतामिस्र, कुम्मीपाक आदि गरेका ठुला ठुला नरकहरू छन्। ती यसै त 84 लाख नरक छन्, तीमाथि डरलाग्दा नरकको बारेमा वर्णन गरेर सुनाउनुहुन्छ। जसले नराम्रा कर्म गर्दछन् भने अन्धतामिस्र, तामिस्र आदि गरेका नरकलाई भोग्दै भोग्दै जानुपर्दछ भनेर सुनाउनु भएको राजा परीक्षित गराए। गुरुजी, जसले पाप गर्दछ उसले मात्रै भोग्छ कि देख्नेले पनि भोग्छ भनेर त के भन्नुहुन्छ? देहवा कर्मजं धीर, तीन ठाउँबाट पापको उत्पत्ति हुन्छ। जसले बोल्छ, जसले पाप गर्दछ, जसले मनबाट सोच्दछ भने ती तिनटैले सचेजु, ती तिनटैले नि पापको भोगी बन्नुपर्दछ भन्नुभएको छ। सोध्नु यहाँ राजा परीक्षित के भन्नुहुन्छ? मलाई त कस्तो लाग्छ भने नि, कोही व्यक्तिले पाप त कमाए अनि पाप गरेर त्यसको प्रायश्चित्त गर्दछन् अनि फेरि पाप गर्छन् भनेपछि मलाई कस्तो लाग्छ भने नि, प्रायश्चित्त मतो पार्थम मन्ये कुञ्चर शौच। एउटा हात्तीले के गर्छ? समुद्रमा धेरै बेर लाएर नदीमा नुहाउँछ अनि बाहिर निस्केर त्यो सुँडले बालुवा निकालेर आफ्नो शरीरमा छर्किन्छ। त्यत्रो बेर लाएर नुहाएको त्यो बालुवा छरेको के उचित भयो त? भएन। कोही व्यक्तिले पाप गर्दै प्रायश्चित्त गर्दै फेरि पाप गर्छ भने चाहिँ हात्तीले नुहाए जस्तो हुँदो रहेछ। त्यही कारणले त्यो पापबाट हट्नका निमित्त चाहिँ के गर्नुपर्दछ भनेको के भन्नुहुन्छ? केचित् केवलया भक्त्या वासुदेव परायण। कोही कोही व्यक्तिले तपस्याबाट पनि पापलाई नष्ट गर्न सक्छ अनि भगवानको नाम कीर्तन गरेर पनि पापहरू नष्ट गर्न सक्छन्, अनि यज्ञ गरेर पनि पाप नष्ट गर्न सक्छन्, ध्यान गरेर पनि पापको नष्ट गर्न सक्छन्। कसरी सक्छन् हजुर भनेको त निराहार निव भास्कर। जसरी रात्रिकाललाई हटाउनका निमित्त के चाहिन्छ? उज्यालो चाहिन्छ। बिहान सूर्य आउँदाखेरि त्यो अँध्यारो कहाँ गयो भन्दाखेरि कहाँ जान्छ? कहाँ गयो भन्दा त त्यो अँध्यारो सूर्य झुल्किँदाखेरि त्यो जुन राति अँध्यारो हुन्छ त्यो अँध्यारो कसरी हराउँछ भन्दाखेरि निहार निव भास्कर। अँध्यारोलाई जसरी सूर्य आउँदाखेरि त्यो स्वाट्ट हराउँछ, हामीले गरेको कर्मद्वारा नै पाप नष्ट भएर जान्छ। अचम्म है, यसो राति अँध्यारो हुन्छ अनि बिहान भएपछि के हुन्छ? सूर्य झुल्किँदै आएको हुन्छ, उज्यालो हुन्छ अनि आफै त्यो अन्धकार हराउँछ। कसरी त्यो अन्धकार कता कुदेर गयो भने तपाईँ के भन्नुहुन्छ? कता गयो गयो। अब होइन भन्नुभन्दा अघि अन्धकार थियो, अब हो भन्नुभन्दा उज्यालो छ, होइन? त्यही कारणले जसरी अन्धकारलाई हटाउनका निमित्त उज्यालो नै काफी छ, पापलाई पखाल्नका निमित्त कर्म नै काफी छ। त्यही कारणले शुकदेव स्वामी भन्नुहुन्छ, राजन तिमीलाई थाहा छ, जसले भगवानको चिन्तन गर्न सक्छ नि उसले विपनामा त होइन, उसलाई सपनामा पनि आएर यमराजका दूतले समात्न सक्दैनन् भन्नुभएको छ। के भन्नुहुन्छ? सकृन्मना कृष्ण पदारविन्दयो विवेशितं तत् गुणरागिरैः न ते वयं पाशभृतस्य तटभटान् स्वप्ने पश्यति हि चीर्ण निष्कृतः। जो व्यक्तिले भगवानको आराधना राम्रोसँगले गर्दछ नि उसले त सपनामा विपनामा त होइन, स्वप्ने पश्यति हि चीर्ण निर्वृतः, उसले सपनामा पनि देख्दैन, यमराजलाई भन्नु भएको छ। तर एकचोटि भगवानका चरण कमलदेखि शीर्षसम्म बिस्तारो ध्यान गर्न सक्नुभयो। यो सारा विश्व ब्रह्माण्ड भगवानको स्थूल शरीर हो भन्नुभयो। पातालमेतस्य हि पादमूल पठन्ति पार्ष्णि प्रभते रसातलम् महातलं गुल्फसृजोत गुल्फो तलातलं वै पुरुषस्य जङ्घे। यो सारा स्थूल शरीर भगवानको विश्व ब्रह्माण्ड नै भगवानको स्थूल शरीर हो भनेर सम्झिन सक्नुपर्दछ भनेर सुनाउनु भयो। राजा परीक्षितले सोध्नुभएछ, गुरुजी कोही पाप गरेर पछि भगवानको नाम जपेर जाने त्यस्ता कोही छन् भनेर सोध्नु भएछ। शुकदेव स्वामी भन्नुहुन्छ, राजन म तिमीलाई एउटा इतिहास प्रसङ्ग सुनाउँछु। कान्यकुब्ज भन्ने देशमा एकजना अजामिल नाम गरेका ब्राह्मण थिए। ती कस्ता भएका थिए भने सबै कुरालाई त्याग गरेर शूद्र जस्ता भएका रहेछन्। विवाह गरेछन्, यिनका सन्तानहरू साह्रै धेरै थिए। अब सन्तानहरू धेरै भए यिनका घरमा एक दिन ऋषि महर्षिहरू आएर आशीर्वाद दिन पुग्नुहुन्छ। सज्जन, अजामिलको प्रसङ्ग हामीले सुनेकै थियौँ। यिनका सन्तानहरू काकस धेरैभन्दा धेरै सन्तान थिए, राम्रा कर्म कहिले गर्ने थिएनन्। यिनका बाबा आमाको सम्पत्ति पनि यिनले सारा बेचेर खाइसकेका थिए। अब त कस्तो अवस्थामा पुगेछन् भने प्राणीलाई हत्या गरेर ल्याएर जीविका गर्न थालेछन्। साटेर जीविका गर्दै जाँदै थिए। यिनका आश्रममा ऋषि महर्षिहरूको आगमन हुन्छ। ऋषि महर्षिहरू आउँछन्। यिनले भन्छ ऋषि महर्षिहरूले यिनकी पत्नीलाई, अरे देवी, हामीलाई बास बस्न दिन्छौ? सोच्न लाग्यो, मैले बस्न दिउँला, तर अहिले मेरा पति अजामिल आयो भने हामी नसक्नुहुन्छ। अब म के भनौँ, दिन्न कसरी भनौँ, गफ गफ बल्ला ऋषि छन्, दिन्छौ कसरी भनौँ? यिनले भन्न लागेन, ठिकै छ, बास बस्नुहोस् न त, हामीलाई खानेकुरा केही दिनु पर्दैन, केवल बास बस्न दियो भने हुन्छ, बर्तनहरू सबै हामीसँग छन्, हामी बाहिर एकाएर खान्छौँ भन्नुभएको छ। यिनले स्वीकार गरे। यिनले बाटो हेरे, मेरा पति कताबाट आउँछ सम्झाउनु पर्यो भनेर बाटो हेर्न लागे। किन भरे बाटो नहेरिकन बसी भने त घरमा आएर तथा नाम गर्न थाल्यो भने त ऋषि महर्षिहरूले श्राप दिन्छन्। बाटो छेकेर आफ्ना पति आइपुगे, भन्न लागिन्, हाम्रा घरमा सन्तको आगमन भएको छ, हजुरले केही नभन्नुहोला, बाहिर बस्नुहुन्छ, बाहिरै खानुहुन्छ अरे, हजुरले केही नभन्नुहोला भनेर सम्झाइछन्। नभन्दै अजामिल पनि आए। रात्रिकालीनको समय थियो। ऋषि महर्षिहरूले भोजन बनाउनु भयो अनि भगवान्लाई प्रसादी लगाउनुहुन्छ, भोग लगाउनुहुन्छ र त्यो भोग लगाएको सबै व्रतहरूमा मिलाउनुहुन्छ अनि प्रसादी हुन्छ। सबैले प्रसादी ग्रहण गर्नुहुन्छ। अजामिललाई पनि भन्नुहुन्छ, तिम्रा परिवार पनि आऊ यो प्रसादीलाई ग्रहण गर्नका निमित्त भनेर बोलाउनुहुन्छ। नभन्दै अजामिलका सपरिवार गएर त्यो प्रसादी ग्रहण गर्छन्। अजामिललाई अर्कै आनन्द आयो अरे आज उनको मनभित्रको क्लेशहरू हट्न लागेछ। किन? ऋषि महर्षिहरूले भगवानको नाम जप्दै जप्दै गरेको भोजन खाँदाखेरि आज उनको पापहरू नष्ट भएर जान लागेछ। ऋषि महर्षिहरू भोजन गरेर सत्सङ्ग गर्नुहुन्थ्यो। जसरी हामी बेलुका पनि महात्म्यको सत्सङ्ग गर्दछौँ, त्यसै गरेर सत्सङ्ग गर्ने गर्नुहुन्थ्यो। अजामिलको सपरिवार बस्न लागेछ। रात्रिकालीनको समय भयो, सबैले बसेर हरिनाम कीर्तन गरे। बिहानको समय भयो।
ऋषिहरूले भन्नुभएछ, अजामिल यहाँ आऊ त। अजामिललाई बोलाउँछन्, तिम्रा कतिजना छन् सन्तान भनेका 9 जना सन्तान छन्। नाम के के हो भन्दा त नाम त तथा नाम रहेछन्। भगवानसँग मिल्दो जुल्दो केही पनि रहेनछन्। ऋषि महर्षिहरूलाई दया लागेछ। अजामिल भन्दछन्, 9 जना सन्तान त यिनीहरू हुन्, अब अर्को सन्तान जन्मिँदैछ, जन्मिनेवाला छ, त्यसमा हामीलाई दक्षिणा देऊ न त भन्नुभएछ। अब के दिनु दक्षिणा? केही छैन। त्यसो एउटा कुरा मान्छौ भन्नुभएछ। के कुरा हजुर भनेको, जुन तिम्रा सन्तान जन्मिन्छन्, छोरो जन्मियो भने नारायण राखिदिनु, छोरी जन्मियो भने लक्ष्मी राखिदिनु हुन्छ भनेको हुन्छ। नभन्दै उनको दशौँ सन्तान जन्मिन लाग्यो, छोरा जन्मिन लाग्यो, उनको नाम नारायण राख्न लाग्यो। अब त जतिखेरै आफ्नो छोराको नाम जप्नु पर्यो कि परेन? खाने बेला भयो बाबु नारायण खाना आऊ, सुत्ने बेला भयो बाबु नारायण सुत्ने आऊ, उठ्ने बेला भयो बाबु नारायण उठ। अब त बारम्बार भगवानको नाम जप्न लागे। 84 वर्षको उमेरमा मृतशय्यामा लडे आया आया भन्दै यमराजका पार्षदले देख्दछन्, आउँछन्, कराइरहेका हुन्छन्, चिच्याइरहेका हुन्छन्। देवदूतहरूले भन्छन्, महाराज हजुरको नाम लिएर चिच्याइरहेको छ हजुरको भक्त, जाओ लिएर आऊ भन्नुहुन्छ। आज यमराजका र देवताको दूतहरूको दुवैको भेट हुन्छ। तिमीहरूले के गरेका यो भनेको त के भन्छन्, के गर्नु, यो त महापापी हो अजामिल, यसलाई सजाय दिनका निमित्त हामी आएका छौँ भन्दा देवताका दूतहरूले भन्छन्, अरे मूर्ख हौ, यत्रो भगवानको नाम जपिरहेको छ अनि तिमीहरूलाई लाज शरम लागेन भनेको तिमीहरूले कहाँ नाम जपेको र भगवानको? कसको जपेको? उनको छोराको नाम जपेको। अरे मूर्ख हो, यिनको छोराको नाम पहिले भयो कि हाम्रो महाराजजीको नाम पहिले भयो भनेको त विष्णु भगवानको नाम पहिले भयो, नारायण। त्यसलाई सुन, कसैले एकचोटि भन्छ नाम हुन्छ, दुईचोटि भन्यो भने नाम हुन्छ, अनि तिनचोटि भन्दा धेरै भनेपछि के हुन्छ? हरे नाम हुन्छ। श्रीमन्नारायण नारायण नारायण श्रीमन्। यसरी एकचोटि जपो भने नाम हुन्छ, दुईचोटि जपो भने नाम हुन्छ, तिनचोटि भन्दा धेरै जपो भने हरे नाम हुन्छ। बुझ्यौ? तिमीहरू जाऊ भनेको मान्दैन नि त। अझै हामी धर्मको पालना गर्ने हो भन्छ। तिमीहरूलाई धर्मको बारेमा थाहा छ भनेको हामीलाई राम्रोसँगले थाहा छ। के हो धर्म भनेको भन त भनेको के भन्छन्? हेर्नुहोस्, तिमीहरूलाई धर्मको बारेमा थाहा छ, हामीलाई राम्रोसँगले थाहा छ। के हो त धर्म भनेको भन्दा यिनीहरू के भन्छन्? वेद प्रणहितो धर्मो यधर्मस्तद्विपर्ययः वेदो नारायण साक्षात् स्वयम्भूरिति सुश्रुमा। वेद प्रणहितो धर्म, वेदले भनेको जसले मान्दछ त्यो धर्म हो। तर विपर्यय, वेदले भनेको मान्दैन भने त्यो अधर्म हो। वेद भनेको साक्षात् नारायण हो। तिमीलाई कसले भन्यो भनेको त स्वयम्भू रीति विष्णुमा, स्वयम्भू मनुले भनेको कुरा हामीले सुनेका हुँदछ। अरे मूर्ख हो, तिमीहरूलाई यत्रो कुराको थाहा रहेछ अनि तिमीहरू फेरि फेरि आयो, तिमीहरू जाऊ भनेर यहाँबाट देवताका दूतहरूले यमराजका दूतहरूलाई पठाइदिन लाग्नुभयो। शुकदेव गोस्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, राजन हेर, भगवानको नाम जसरी पनि जप्न सकिन्छ। कसरी? साङ्केत्यम कार्यहास्य पुरा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषाहरं विदो। भगवानको नाम जतिखेर र जतिखेर पनि जप्न सकिन्छ। लड्दाखेरि होस्, उठ्दाखेरि होस्, सुत्दाखेरि होस्, बस्दाखेरि होस्, हाँसेर होस्, मजा गरेर होस्, जिस्किएर होस्, भगवानको नाम जप्न सकिन्छ अरे। किन भन्दा आगामा चाहे जानी जानी हात लगाउनु, चाहे नजानी नजानी हात लगाउनु, के गर्दछ? पोल्दछ। भगवानको नाम जानी जानी जप्नु, नजानिकन नाम नजानिकन जप्नु, त्यो के गर्छ? सङ्कीर्ति मगवं पुंसो दहे देथो यथा अनलः। अनल भनेको अग्नि। ती अग्निले डढाउने गर्दछन्।
त्यही कारणले भगवानको नाम जानी जानी जपे पनि भयो, नजानी नजानी जपे पनि भयो। यति भनेर यहाँबाट यमराजका दूतहरूलाई पठाइदिनु भयो। यमराजका पार्षदहरू गएछन् र महाराजजीलाई भनेछन्, महाराज आजबाट हामी यो दण्ड भोग्ने काम गर्दैनौँ। किन? हामीले अर्को दण्ड झन्डै खानु पर्यो। के गर्यो भनेको त हामीले त अजामिललाई लिनका निमित्त गएका थियौँ, देवताका दूतहरूले हामीलाई लड्काएर राखेर आयो भनेछन्। ए मूर्ख हो, जसले भगवानको नाम जप्दैछ भने तिनीहरूलाई ल्याउनु हुँदैन, अनि कस्तालाई ल्याउनु भनेको के भन्छ? जिह्वान भगति भगवान गुणनामधेयं चेतस न स्मरति तच्चरणारविन्दं कृष्णाय तो नमति यच्छिरणे कदापि तानानयतमसतो कृतविष्णुकृत्यान्। जसले भगवानका नामहरूको उच्चारण गर्दैनन्, जिह्वान भक्ति भगवान गुण नाम ध्येय, जसले भगवानको नामको उच्चारण गर्दैनन्, भगवानको चरण कमलमा चित्त लगाउँदैनन्, शिर झुकाउँदैनन् भने त्यस्ता व्यक्तिलाई तिमीले लिएर आउनुपर्दछ, बुझ्यौ भन्ने भएको छ। नभन्दै यी दूतहरूले पनि स्वीकार गर्न लागे। त्यही प्रसङ्ग सुनाउनु सज्जन, आज अजामिलले पनि अन्तिम समयमा भगवानको नामलाई उच्चारण गरेर परम गतिलाई प्राप्त गरे भनेर सुनाउनु राजन परीक्षितलाई शुकदेव स्वामीले। देख्यौ, कोही तथा नाम अनेकौँ अनेक पाप गर्ने अजामिलले पनि अन्तिम समयमा आफ्नो छोराको नाम जपेर भए तापनि परम तत्त्वलाई प्राप्त गरे भनेर सुनाउनु। अगाडि गएर प्रचेताको बारेमा वर्णन गरेर सुनाउनुहुन्छ सज्जन। यिनकै वंशमा गएर धेरै धेरै सन्तानहरू हुन्छन्। कश्यप ऋषिले 13वटी पत्नीसँग विवाह गर्नुभएको थियो। दिति, अदिति आदि गरेका धेरैसँग विवाह गर्नुभएको थियो। यिनैका सन्तानको बारेमा चर्चा गरेर सुनाउनुहुन्छ। दक्षका 10,000 छोराहरूलाई, हर्यवर्ष नाम गरेका 10,000 छोरालाई देवर्षि नारदले साधु बनाए अनि सबलाश्व नाम गरेका 1000 छोरालाई साधु बनाए भनिदिनु भएछ। राजन परीक्षित छक्क पर्यो, गुरुजी दक्षले असिक्नीबाट 10,000 सन्तान प्राप्त गरेकी थिए। हरिहरस्व नाम गरेका सन्तानलाई कसरी साधु बनाउन पुगे मलाई भनिदिनुहोस् भनेको त के भन्नुहुन्छ? दक्षकी पत्नीको नाम थियो असिक्नी। यिनले सबलाश्व नाम गरेका 10,000 छोरा सृष्टि गर्न लागेछन्। यी तपस्या गर्न जाँदै थिए, बाटोमा देवर्षि नारदजीको भेट हुन्छ। यिनले कुन खालको तपस्या गर्दै थिए उनीहरू जान्दैन, तर देवर्षि नारदजीसँग भेट भएपछि नारदजीले भन्नुहुन्छ, तिमीहरू कहाँ गएका? तपस्या। तपस्या गरेको तिमीहरूलाई थाहा छ? छैन। त्यसो भए मेरा चेला बन्नुपर्दछ भन्नुभयो। 10,000लाई नै चेला बनाउनु भयो, साधु बनाइदिनु भयो। कुन भाव लिएर हिँडेका थिए, अर्कै भावमा फर्काइदिनु भयो। दक्षले थाहा पाए अब हर्यश्व नाम गरेका 1000 सन्तानको सृष्टि गर्नुहुन्छ, तिनीहरूलाई पनि बाटोमा देवर्षि नारदजीले भेट्छन्, तिनीहरूलाई पनि साधु बनाइदिन्छन्। 11,000 छोरा आज साधु भए। मन्त्र दिनुभएछ, ओम नमो नारायणाय। जाऊ यही मन्त्र जप, सबै मन्त्र जप्ने भए साधु भए। तपाईँ हामी चाहिँ कोहीसँग रिस उठ्यो भने बाँच्यो भने उसको घरमा जान मन लाग्छ? लाग्दैन नि। देवर्षि नारदजीलाई कस्तो लागेछ भने यी दक्षका 11,000 सन्तान आज साधु बनाइदिए, के गर्दैछन् एकचोटि जानु पर्यो जस्तो लागेछ देवर्षि नारदजी। एकचोटि जानु पर्यो भनेर बिस्तारोसँगले जानुभयो त देवर्षि नारदजीलाई देखिसक्दा दक्ष यति रिसाए यति रिसाए जुरुक्क उठेर के भन्छ? अहो असाधु साधु नाम साधु लिङ्गे नमस्ते। ए त साधु भइस् भन्दैमा मेरा 11,000 छोरालाई साधु बनाइस्, तँलाई म श्राप दिन्छु भनेछ। नारदजीले भन्नुभयो, देऊ न त, तिम्रो 11,000 छोरालाई मैले साधु बनाएकै हो, तिमी श्राप दिन्छौ भने देऊ न त, के दिन्छौ भनेको त तिमी आजदेखि उता 5 मिनटभन्दा 6 मिनट एक ठाउँमा बस्नु नपाउनु परोस्, तिमीहरूलाई त्यही श्राप छ, चुल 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 गरेर हिँड्न पुगोस् भनेछ।
नारदजी झन् खुसी भए। अहिलेसम्म त म कसैका घरमा 2 घन्टा बस्थेँ, बल्ल बल्ल एउटा चेलो बनाउँथेँ, अब त 5-5 मिनटमा एक एकवटा चेला बनाउँछु भन्दै त्यहाँबाट भगवान्को नामलाई सुमिरन गर्दै गर्दै हिँड्न लागेछ। दक्ष फेरि छक्क पर्न लागे, अरे यत्रो श्राप गरेर उता हाँस्दै हाँस्दै जान्छ, अब के गर्नु भनेर त छोरीको सृष्टि गर्नु पर्यो। छोरीको सृष्टि गऱ्यो भने कतै यसले साधु बनाउँदैन नि जस्तो लागेर षष्ठी सञ्जनयामास दुहित्री पितृवत्सला, 60वटी छोरीको सृष्टि गर्न लागि। कस्ता थिए? पितृवत्सला, पिताजीहरूलाई माताजीहरूलाई साह्रै माया गर्ने खालका थिए। अब त दिनचर्या आउँदै गयो हो, विवाह त गरिदिनु पर्यो नि त। यी सबैको विवाह गरिदिन पुग्नुहुन्छ सज्जन। यिनका भानु, लम्बा, कम्बो, जामी, ईर्ष्या, सन्ध्या, मरुति, वायु, मुहूर्ति, सङ्कल्प आदि लगायतका यी धर्मका पत्नीहरू हुन जान्छन्। यिनीहरूले विवाह त गर्दै यिनैबाट धेरै धेरै सन्तान भएर गए भनेर सुनाउनु भयो। यिनकै अनि अन्तिममा गएर के भनेर सुनाउनु भयो भने यिनकै वंश अगाडि बढेर गयो। इन्द्रले त्वष्टा प्रजापति विश्वरूपका छोरा त्वष्टा प्रजापतिका छोरा विश्वरूपलाई गुरु राखेर आफ्नै गुरुको शिर छेदन गरे भनेर भन्छ। परीक्षित छक्क पर्नुभयो, गुरुजी आफूले थापेर राखेका गुरुलाई कसरी शिर छेदन गरे, कसरी हत्या गरे मलाई सुनाइदिनुहोस् न भनेको के भन्नुहुन्छ? एक समयको कुरा हो। इन्द्र बडो स्वर्गका मालिक इन्द्र हो। आनन्दको सुखभोग गर्दै बसेका थिए। एक दिन बृहस्पति गुरु पुग्नु भएछ, टुक्क यज्ञ गर्दै थिए। बृहस्पति गुरु पुग्न लाग्नु भएछ। बृहस्पति गुरु पुग्दाखेरि उनले कोही आसनहरू दिएनन्, केही भलो खुसालीहरू सोधेनन्। बृहस्पति गुरुले थाहा पाउनुभयो जहाँ अपमान हुन्छ त्यहाँ बस्नुहुन्न भनेर बृहस्पति गुरु छोडेर हिँड्नु भएछ। अब देवताका गुरु बृहस्पति छैनन् अरे भन्दा दानवले आज घेरी भन्दा हाल्छन्। के गर्ने अब? हतार हतार आए गुरु खोज्छन्, गुरु छैन, के गर्ने? त्वष्टा प्रजापतिका घरमा गएछन् र भनेछन् हजुरले गुरु बनिदिनु पर्यो, म त बन्दिनँ, म त बुढो भएँ, छोरो छ गएर छोरालाई सोध। विश्वरूपलाई गएर सोध्न लाग्दछन्। विश्वरूपले भने म यो पौरोहित कर्म गर्दिनँ भनेछन्। हेर्नुहोस् के भने, म पुरोहित कर्म गर्दिनँ, किन? सबैभन्दा अपजस्य काम हो, म गर्दिनँ भने। तर कथा नाम भनेर फकाए, होइन तिमीले गरिदिनै पर्छ, हाम्रो यो गुरु हराउनु भयो, अब गुरु नभएको बेला दानवहरूले हामीलाई बन्धनमा पार्न सक्छन्, हजुरले गुरु बनिदिनु पर्यो भनेर बारम्बार पुकारेपछि विश्वरूपले गुरु बनिदिनु भयो। इन्द्रलाई नारायण कवच धारण गराउनुहुन्छ र अन्तिममा यज्ञ गर्ने क्रममा चाहिँ के भएछ थाहा छ? कश्यपकै यी सानीमा ठुलेमाका छोराछोरी हुन् देवता र दानव बनेका। कश्यप ऋषिका पत्नी तेह्रवटी थिए, यिनीका छोराछोरीहरू हुन् देवता दानव बनेका सज्जन। दितिबाट दैत्य भए, अदितिबाट देवताहरू भए, तनुबाट दानवहरू भए, कद्रो विनीत आदिबाट यिनैबाट संसारहरू बढेर जान्छन्। लता लराहरू घोडाहरू यिनीका सन्तानहरू हुन् भनेर वर्णन गरेर सुनाउनुहुन्छ। विश्वरूपले सोच्नु भएछ, अरे मैले पक्षपात गर्नु के छ, हामी सानीमा ठुलेमाका छोरा अनि दिदीबहिनीका छोरा झगडा गरेर के पाइन्छ भनेर सबैलाई हवन गर्न लाग्नु भएछ। देवतालाई पनि स्वाहा, दानवलाई पनि स्वाहा गर्न थाल्नु भएछ। इन्द्रले थाहा पाए, तँलाई राखेको मैले आज दानवलाई हवन गर्नका निमित्त हो भनेछन्। यिनको शिर छेदन गर्दैछन्। यिनका शिर तिनवटा थिए सज्जन, विश्वरूपका तिनवटा शिर थिए। यिनको शिर छेदन गरे इन्द्रलाई ब्रह्महत्या दोष लाग्यो। लामो समयसम्म ब्रह्महत्या दोष लाग्यो। केही गर्दा शान्त भएन। पछि गएर चार भागमा विभाजन गर्न पुग्दछन्। स्त्री जातिमा अनि पृथ्वीमा, पानीमा अनि माटामा, चार ठाउँ ब्रह्महत्या दोष निवारण गर्छ। पृथ्वीमा खाल्टाको रूपमा ब्रह्महत्या दोष छ, पानीमा फिचको रूपमा ब्रह्महत्या दोष छ, वृक्षमा भोटाको रूपमा ब्रह्महत्या दोष छ भने नारीमा मासी मासी प्रदिश्यते रजो अवस्थाको रूपमा ब्रह्महत्या दोष देखिन्छ। हेर्नुहोस्, आशीर्वाद दिनुहुन्छ। पृथ्वीमा खाल्टाको रूपमा ब्रह्महत्या दोष छ भने त्यो खाल्टो बिस्तारो पुरिने शक्ति प्रदान गर्नुभयो। वृक्षमा भोटाको रूपमा ब्रह्महत्या दोष छ भने जसले त्यो वृक्षलाई काट्दछ भने पलाउने शक्ति प्रदान गर्नुहुन्छ। पानीमा फिचको रूपमा ब्रह्महत्या दोष छ भने धमिलो पानी सग्लिने शक्ति प्रदान गर्नुहुन्छ। नारीलाई रजो अवस्थाको रूपमा ब्रह्महत्या दोष छ भने लामो समयसम्म सन्तान प्राप्तिको आशीर्वाद प्रदान गर्नुहुन्छ र इन्द्र ब्रह्महत्या दोषबाट मुक्ति भएर जान्छन्। सज्जन, विश्व त्वष्टा प्रजापतिलाई कस्तो लागेछ भने नि, मेरो छोरो मार्ने इन्द्रलाई मार्ने सन्तान जन्माउनु पर्यो जस्तो लागेछ। ब्राह्मण गुरुजीलाई भन्नुभएछ, गुरुजी यज्ञ गरिदिनु भनेर यज्ञ गर्दै हुनुहुन्थ्यो। यज्ञ गर्दा उल्टा हुन पुगेछ। सङ्कल्प हुनुपर्दो के भन्दा इन्द्रद्वारा मारिने सन्तान होस् भन्ने सङ्कल्प भएछ। इन्द्र मार्ने सन्तान जन्माउ भनेर सङ्कल्प गरेका थिए, वचनकार भयो। इन्द्रद्वारा मारिने सन्तान जन्मियोस् भनेर भन्न लागेछन्, नभन्दै वृत्रासुरको जन्म हुन पुग्छ। डरलाग्दा भयङ्कर वृत्रासुरको जन्म हुन्छ। इन्द्रसँग युद्ध गर्न थाल्दछन्, एक आपसमा युद्ध गर्दछन्। इन्द्रको ऐरावत नाम गरेको हात्तीका साथमा युद्ध गर्दछन्। लामो समयसम्म इन्द्रका युद्ध गर्दछन्। यिनका एक एकवटा हात इन्द्रले छेदन गरिदिन्छ। जुन एउटा चराको दुईटै पखेटा छैनन् भने पृथ्वीमा कसरी लड्दछन्? टक्रङ्गमा लडेका छन्। त्यतिखेर आकाशतिर हेरेर भगवानको वृत्रासुरले भगवानको पुकारा गरेर हेर्नुहोस् के भन्छन्? अहं हरे तव पादैकमूला दासानुदासो भवितास्मि भूयः स्मर स्मरेता सुपथे गुणास्ते गृणीतवा कर्म करोतु कायः। अहं हरे तव पादैकमूल, म हजुरका चरण कमलको चिन्तन गर्न पाऊँ, म हजुरको दास त बन्न सक्दिनँ होला, तर दासको नि दास बन्ने मौका दिनुहोस्। दासानुदासो भवितास्मि भूयः, मलाई दासको पनि दास बन्ने मौका प्रदान गर्नुहोस्। स्मर स्मरेता सुपथे गुणास्ते, मेरा मन वचनहरू सबै हजुरकै चरण कमलमा लगाएको छु। गृणीत वा कर्म करोतु काय, गृणीत वा भनेको वाणी, कर्म, काय भनेको शरीर म हजुरमै अर्पित गर्दछु। भगवान हजुर भन्नुहुन्छ होला, तिमीलाई के चाहिएको छ रे, पुकारा गर्दैछु भन्नुहुन्छ नि, मलाई केही पनि चाहिँदैन। न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर्न पुनर्भवं वा समञ्जसत्वापि रहस्य काङ्क्षे। न नाकपृष्ठं न च पारमेष्ठ्यं, मलाई कुनै सार्वभौमको म आसक्त गरेर म तपाईँको पुकारा गरेको होइन, मलाई केही कुरा चाहिँदैन। तर के चाहिन्छ त भन्दा मलाई केवल हजुरको नि प्रतीक्षा गर्दछु, हजुरलाई नि प्राप्त गर्न सकौँ भन्ने कामना गर्दछु। जसरी भर्खर भर्खर ब्याएकी गाई जङ्गलमा जाँदा आफ्ना बाछाहरूलाई सम्झेर जसरी कराउने गर्दछिन्, जसरी चारो खोज्न गएका बेला ती चराका बच्चाहरूले आफ्ना आमा बाबाहरूलाई जसरी खोज्दछन्, जसरी सम्पत्ति कमाउन गएका पुरुषका पत्नीले आफ्ना पतिको जसरी बाटो हेर्दछिन्, त्यस्तै गरेर प्रभु मैले आज हजुरको चिन्तन गरिरहेको छु भनेर वृत्रासुरले दिव्य स्तुति गरे र उठेर भन्छन्, इन्द्र युद्ध गर्न आऊ। हेर्नुहोस् न, दुईटै हात छैनन्, के भन्छन्? इन्द्र युद्ध गर्न आऊ। इन्द्र ऐरावत हात्तीमा आउन लागे। वृत्रासुरलाई एकैचोटि स्वात्त निल्न पुग्दछन्। इन्द्रले नारायण कवचको धारण गरेकाले गर्दा इन्द्र मर्दैनन्। यिनको वृत्रासुरको शरीर फुटेर जान्छ। आकाशबाट देवताहरूले पुष्पवृष्टि बरर गर्दछन्, जय जयकार लाउँदछन्। वृत्रासुरको उद्धार हुन्छ सज्जन। यहाँ परीक्षितले राजन शुकदेव स्वामीलाई सोध्नुहुन्छ, गुरुजी वृत्रासुर राक्षस भएर त्यत्रो मैदान युद्धमा भगवानको पुकारा गर्न कसरी पुगे? पूर्व जन्ममा को थिए र उनले भगवानको पुकारा गर्न पुगे युद्ध मैदानमा? ती त रजभावका भावका हुन्, रजो स्वभावका हुन्छन्, राक्षसी स्वभावका थिए। देवानां शुद्ध सत्त्वानां मनुष्याणां चिदात्मनां, उनले भगवानप्रति भक्ति लाउन कसरी सके? ती त राक्षस थिए नि त भनेर सोध्न लाग्नु भएछ। शुकदेव स्वामी भन्नुहुन्छ राजन परीक्षितलाई, राजन तिमीले राम्रो कुरा गर्यौ। आजसम्म मैले तीनजनाका मुखबाट सुनिसकेँ, त्यो कुरो म तिमीलाई सुनाउँछु। शृणुष्वावहितो राजन इतिहासमिमं यथा श्रुतं द्वैपायन मुखात् नारदादेवलादपि। मेरा पिता वेदव्यासको मुखबाट मैले सुनेको थिएँ, अनि नारदको मुखबाट सुनेको थिएँ, अनि देवल ऋषिको मुखबाट जुन कुरा सुनेको थिएँ आज तिमीले सोध्यौ, म तिमीलाई सुनाउँछु, सुन। तिमीले भन्यौ नि वृत्रासुर पूर्व जन्ममा को थिए र मैले युद्ध मैदानमा भगवानको पुकारा गर्न पुगे भन्यौ नि, त्यसको बारेमा म तिमीलाई श्रवण गराउँछु, सुन। एक समयको कुरा हो, चित्रकेतु नाम गरेका राजा थिए। यिनका हजारौँ हजार पत्नीहरू थिए। कुनै पत्नीबाट पनि यिनका सन्तान भएनन्। एक दिन अङ्गिरा ऋषिको र देवर्षि नारदजीको आशीर्वादले गर्दा यिनका सन्तान हुन पुग्छन्। यिनकी चित्रकेतुकी जेठी पत्नीको नाम थियो कृतद्युति। कृतद्युति नाम गरेको पत्नीबाट यिनको सन्तान हुन पुग्छ। तर अङ्गिरा ऋषि र देवर्षि नारदले भन्नुभयो, के भन्नुभयो? तिम्रो सन्तान त हुन्छ, तर कस्तो हुन्छ? हर्ष शोक प्रदस्तुभ्यामिति ब्रह्मसुतो ययौ। तिमीले सन्तान त चाह्यौ, तर हर्ष र शोक दुईटै प्रदान गर्ने सन्तान हुन्छन्, तिमीलाई सन्तानबाट राम्रो चाहिँ छैन है भनेर यहाँबाट प्रस्थान गर्नुभयो। दिन शुक्ल पक्षका चन्द्रमाको जस्तो यिनको गर्भ बढ्दै गयो, नभन्दै एउटा सन्तान जन्मिन लागे छोरा। चित्रकेतु राजाका छोरा हुन लागे। सबैजना यति खुसी भए, यति खुसी भए, यिनको नाम संस्कार गर्दछन्। आज भोलि पर्सि गर्दै गर्दै दिनचर्या केही थिए। अब त राजाले त अरू पत्नीसँग बोल्न भ्याउन छोड्नु भएछ। किन? राजगद्दीबाट आउनुहुन्थ्यो, आफ्नै छोरासँग खेल्नुहुन्थ्यो, उही छोरासँग गफ गर्नुहुन्थ्यो। अरू पत्नीहरूलाई कस्तो लागेछ भने नि, ए आज हामीबाट सन्तान भएनन् अनि तिमी टाढियौ, त्यही कृतद्युतिसँग तिमी मात्रै बोल्छौ भन्ने यिनीहरूको मनमा लागेछ। तर शास्त्रमा के लेखेको छ भने नि सज्जन, एउटा व्यक्तिले चार पाँचजनासँग विवाह गरे, राम्रोसँग विवाह गरेका छन् भने एउटैबाट सन्तान भयो भने ती सबै सन्तानवान हुन्छन् अरे, शास्त्रमा लेखेको छ। यिनीहरूले त्यो कुरा बुझेनन्। के भन्छन्? अनपत्यो दुःखेन अनपत्येन दुःखेन राज्ञो न दरणेन च। आज सन्तान भएका कारणले गर्दा राजा पति हामीसँग नबोलेका हुन् जस्तो एउटा महसुस गरेछन् अरू पत्नीहरूले। यहाँ शुकदेव स्वामी भन्नुहुन्छ, राजन विद्वेष नष्टमतयः श्रियो दारुण चेतसः गरम तदुकुमाराय दुर्मर्ष नृपति प्रति। आज राजाको रिसमा बच्चालाई मार्ने निश्चय गरे। अरू पत्नी थिए नि, ती अरू पत्नीले भनेछन् यो बच्चाका कारणले गर्दा आज हामीसँग नबोलेका हुन्, यो बच्चालाई मारिदियो।
शुकदेव स्वामी के भन्नुहुन्छ? बाबा पतिको रिसमा आज सन्तानको हत्या गर्दैछ। सबै भेला भएछन् र सल्लाह गर्छन् कसरी मार्ने। एउटीले भन्छन् अरे विष खुवाइदिएर मारिदेऊ। अर्की भन्छन् कसरी खुवाउने विष? अरे हाम्रा पति त राजगद्दीमा गइहाल्छन्, कृतद्युति छिन् हामीले दिदी जब गर्न बस्छ त्यतिखेर सुतिरहेका बेला विष खुवाइदियो। अर्की भन्छन् को जाने? अरे नोकर्नीको भेष धारण गरेर जाउँ गरेर खुवाइदिउँ भनेछ। नभन्दै बिहानको समय भयो, राजा उठेर राजगद्दीतिर गए। बच्चा सुतिरहेको थियो। कृतद्युति उठेर स्नानदान गरेर तपस्या गर्न जप गर्न जानुभयो। त्यतिखेर एउटी नोकर्नीले दासीको नोकर्नीको जस्तो लुगा भेष धारण गरेर एउटी जान लागेछन् र सुतिरहेको बच्चालाई गरम तदु कुमाराय दुर्मर्षा नृपति प्रति पतिको रिसले आज बच्चालाई विष खुवाइदिन पुगे। यस्ता व्यक्ति भेटिन्छ सज्जन अझै पनि। अर्काको रिसले अर्कै कुरा पनि बजारमा फाल्दछन्। कसैको रिस कहीँ गएर देखाउँछन्, ती भनेका दुष्ट हुन् है। तपाईँ हामी देख्छौँ भने कहीँ रिसाले आउँछन् अनि घरमा आएर घरका कुर्सीहरू खाटहरू भाँचौला जस्तो गर्दैन। त्यो भनेको कतिसम्मको मूर्ख हो, महामूर्ख, पक्का मूर्ख हुन् सज्जन। मूर्खको औषधि कहीँ छ त भन्नुहोस्? मूर्खको औषधि कहीँ पनि भेट्नुहुन्न। शास्त्रमा त्यति लेखेकै हो त, कति राम्रो कुरा लेखेको छ शास्त्रमा होइन। आज अत्यन्त मूर्ख हुन लागि कस्ता मूर्ख भयो भन्दाखेरि नि हेर्नुहोस् न, अर्काको रिसले आज बच्चाको हत्या गर्दैछ। त्यही कारणले शास्त्रले के भनेको छ? मूर्खको औषधि छैन, तर सबैले अरूको औषधि रचिदिए तर मूर्खको औषधि रचेनन् भनेको छ नि। के भन्नुहुन्छ? बालुमा बरु तेल खुब बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसारमा घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिल्यै रिझ्दैन कस्तै गरे। आफ्नो प्राण दिन तपाईँ तयार गर्नु, तर मूर्ख कहिल्यै पनि बन्न सक्दैन। बोल्दा बालुवालाई पिस्ता पिस्ता पेल्दा पेल्दा तेल आउन सक्ला होइन, चर्का घाममा बस्दा बस्दा पियास मेटिन सक्छ, सारा संसारमा घुमेर बस्दा मुसाको सिङ भेटिएला, तर मूर्खको औषधि सज्जन कहीँ पनि छैन। हेर्नुहोस्, त्यस्ता व्यक्ति भए सबैजना आज राजाको रिसमा बच्चालाई मार्ने निश्चय गरे, विष पान गराइदिए र सबै आफ्ना आफ्ना काममा लागे। समय धेरै बित्यो, छोरो उठेर आउँदैन, सधैँ त उठेर आउँथ्यो र आमा मलाई भोक लाग्यो, मलाई स्तनपान गराउनु, मलाई खाजा खुवाउनु, म खेल्न जान्छु भन्थ्यो, आज त आउँदैन। कृतद्युति रानीले भन्नुहुन्छ एउटी नोकर्नीलाई, सेवकनीलाई, हे सेवे, जाऊ गएर छोरा सुतिरहेको छ, उठाएर लिएर आऊ। राजाको छोरा बोक्न पाउँदा को खुसी हुँदैन? तपाईँ हामी आफ्ना छोराछोरी भए तापनि तल्ला घर माथिल्ला घरका अलिकति सानो छोराछोरी छोराले बोक्न चाहन्नन् त? किन नचाहनु? जतिसुकै गरे पनि एकचोटि बोक्न मन लाग्दैन? अवश्य लाग्दछ। आज राजाको छोरो बोक्न पाउँदा ती दासी कति खुसी भइन् होला। यति खुसीलाई लिएर जाँदा त के भनेको थिए? सा शयान उपव्रज्या दृष्ट्वा चन्द्रलोचनः प्राणेन्द्रियमभित्यगत्वं हतास्मि त्यत्पतत भूमि। खुसी भएर गएको त हरि यो विष काटेर बच्चा लडिरहेको छ, यो देख्दाखेरि हतास्मी म मरनी भनेर रुन्न त्यो नोकरले लड्न लागिन्। कृतद्युतिका कानमा यो आवाज पुग्दछ, कतै बच्चा लिएर त लडिनन्, हतार हतार कुदेर जाँदा त तस्यास्तदा कर्णवृषातुरं स्वरं ग्रन्थ्याकरभ्या मुरौच्चकैरपि।
प्रवेश्य राज्ञी त्वरयात्मजान्तिकं ददर्श बालं सहसामृतं सुतम्। हतार हतार गरेर हेर्दा त आफ्नो बच्चा हरियो विष काटेर लडिरहेको छ। त्यस्तो अवस्थामा ती माताले देख्दा, कृतद्युतिले देख्दा कस्तो भएर सज्जन, कुन्ताको छोराछोरी नभएर लामो समय पछाडि सन्तान भएको, तीमाथि थोरै आयु। आज यो अवस्था हुँदा कस्तो भएर कृतद्युति रानी डगरङ्ग मूर्छा परेर लड्न लागे। घिस्रिँदै घिस्रिँदै राजगादीमा पुग्दछिन्। आज राजाले आफ्ना पत्नीलाई चिन्दैन। यहाँले देवी भागवत पनि पढ्नु भएको छ नि, हरिश्चन्द्रको प्रसङ्ग। यहाँ हरिश्चन्द्रले आफ्ना पत्नीलाई र छोराहरूलाई पनि चिन्दैनन् सज्जन। किन? अत्यन्त पीडा परेको हुन्थ्यो हरिश्चन्द्रलाई। यहाँले देवी भागवतको प्रसङ्ग सुन्नुभएको छ। आज त्यस्तै भएको छ कृतद्युति राजाले चित्रकेतु राजाले चिनेनन् आफ्नै पतिलाई। कसो कसो गरेर उनले मेरा प्रजाहरूलाई कसलाई दुःख पर्यो भनेर यसो हेर्दा त भरे आफ्नै पत्नी रहेछिन्। हतार हतार आउँदा आफ्नो घरमा त बच्चाको निधन भएको देख्दा ती राजालाई कस्तो भएर सोच्नुहोस् त एकचोटि, हृदयको बाण रहन लागेन, मूर्छा परेर लड्नुभयो, कुनै बाणी आउँदैनन्, घोक घोक भएको छ, आँखामा अश्रुका वर्षा छन्, लामो लामो श्वास फेर्नु भएको छ। आज अत्यन्त दुःख हुन लाग्यो। यतातिर कृतद्युति रानीले सम्झाउनुहुन्छ, अब हेर्नुहोस् न, आफूभन्दा धेरै आफ्ना पति चाहिँ वियोगमा पर्न लाग्नु भएछ, सम्झाउनुहुन्छ। आज हुनहार दैव नकार जो हुनु थियो आज भयो। यिनका साथीहरू खेल्नका निमित्त भनेर आएका छन्। ती माता भन्छन् आफ्ना मरेका बच्चालाई, बाबु उठ न उठ, सधैँ त तिमी आमा भोक लाग्यो, आमा तिर्खा लाग्यो, आमा खानेकुरा खान्छु, आमा खेल्न जान्छु भन्थ्यौ, आज तिम्रा ती बाणी म कहाँ सुनौ, बाबु उठ न। उत्तिष्ठ तात इमे शिशवो वयस्या त्वामन्वयाति नृपनन्दन संविहरतुम् सुकृतः चिरं यसनयाश भवान् परितो पुंसास्तनं पिब शुचो हरण स्वकामा। तिम्रा ती बाणी म सुन्न कहाँ पाऊँ, भुक्ष्वास्तनं पिब शुचो। आमा मलाई पान गराउनुहोस्, आमा मलाई भोक लाग्यो, आमा म खेल्न जान्छु भन्दै आउँथ्यौ, बाबु आज म तिम्रा वचन सुन्न कहाँ पाऊँ। हेर उठ न, सिसाबो वयस्य, तिम्रा साथीहरू आएर तिमीलाई पर्खिरहेका छन्, खेल्नका निमित्त जाउँ भनिरहेका छन्, म के भन्थ्यौ बाबु उठ न। कति गरेर सम्झाउनुहुन्छ। आज पागलै हुनुहुन्छ। हिजो जसले विषपान गरेर मारेका थिए नि सज्जन, ती सबै आएर रुन लागे। हामी हाम्रो भनेको एउटा छोरा थियो, त्यो छोरा पनि गयो भन्छन्। हेर्नुहोस् न, ठुलो ठुलो स्वर गरेर जसले विषपान गराएर मारेका थिए तिनीहरू अग्रपङ्क्तिमा बसेर रुन थाल्दछन्। हेर्नुहोस् अब आज नर नारीहरू सबै रुन लागे। आज राज्यले सबै शोककुलमा पर्न लाग्यो। देवर्षि नारदजीले अङ्गिरा ऋषिले थाहा पाउनुभयो। हेर आज राजालाई अस्ति सन्तानको चाहना नगर भन्दा मानेका थिएनन्। मैले भनिदिएको थिएँ हर्ष र शोक दुईटै हुन्छ भनिदिएको थिएँ। आज यिनलाई शोकको घडी पुगेछ, जानु गएर सम्झाउनु पर्यो भनेर आउनुहुन्छ। आउँदाखेरि चिन्दैनन् सज्जन। हजुरहरू को हुनुहुन्छ भन्दाखेरि देवर्षि नारदजी र अङ्गिरा ऋषिले भन्नुहुन्छ, तिमीले सन्तानको कामना गर्दाखेरि हामीले भनेका थियौँ नि सन्तान छैन तिम्रो राम्रो भन्दा, तिमीले जबरजस्ती भने चाहियो भनेका थियौ। मैले भनेको थिएँ सुख र दुःख, शोक र हर्ष र शोक दुईटै हुन्छन् भनेको थिएँ। आज हामी तिनै हुन्। मग्न परेका बेला भन्छन् सम्झाइदिनुहोस् न एकचोटि, कतै जीवित भइहाल्छ कि भनेर भन्न लाग्नुभयो। अङ्गिरा ऋषिले अनेकौँ प्रकारको विधि अपनाउनु भयो, केही बोल्न सकेनन्। देवर्षि नारदजीले सम्झाउन पुग्नुहुन्छ। देवर्षि नारदजीले सम्झाइसके पछाडि त्यो जीवात्मा बोल्न लाग्दछ। सज्जन, देवर्षि नारदजीले के भन्नुभयो थाहा छ? कलेवरं स्यात् विश्व वेश आयु सुविधा, तिम्रो शरीर कहीँ टुटेको फुटेको छैन, तिमीले आफ्नो बाँकी आयुलाई चलाऊ, राज्यलाई चलाउनु पर्दछ। तिमीले भुक्ष्व भोगान, तिम्रा पिताले दिएको राजगद्दी तिमीले चलाउनु पर्दछ, चलाऊ। तथा नाम भन्न लाग्नुभयो देवर्षि नारदजीले। त्यो जीवात्मा बोल्दछ, मेरा बाबा आमा भनेका को हो? यस्ता बाबा आमा त म कतिको बने बने भन्न लागेछ। हेर्नुहोस् न त्यो बच्चाले। त्यहाँबाट एउटा आवाज आउन लाग्यो, यस्ता बाबा आमा त म कतिका बने बने, मेरा बाबा आमा कतिका भए भए, यी त अहिले एकछिनका लागि मात्रै मेरा बाबा आमा बनेका थिए, यो त केवल माया हो। सम्झाउन लाग्यो। नभन्दै चित्रकेतु राजा र कृतद्युतिले सम्झिन लाग्नुभयो, यो संसार यस्तै रहेछ, यो विचित्र रहेछ, मर्ने भनेको त शरीर रहेछ, आत्मा त अव्यय अविनाशी रहेछ भन्ने कुरालाई जान्न लाग्नुभयो। यिनलाई दिव्य ज्ञान उपदेश दिनुहुन्छ भगवान्ले। यी चित्रकेतु नाम गरेका राजाले एउटा विमानमा चढेर जाँदै थिए। भगवान भोले बाबा र पार्वतीका साथमा बसेर धेरै सभा गर्दै हुनुहुन्थ्यो। चित्रकेतु राजालाई अहङ्कार आएछ, गिज्याउनु मन लागेछ। हेर, भोले बाबाले आज पत्नीलाई त्याग गर्न सकेनछन्, आफ्नो साथमा राखेर अरूलाई उपदेश दिने अरे, यस्ता पनि हुन्छ तथा नाम भनेछन्। भगवान भोले बाबाले त केही भन्नुभएको थिएन, तर पार्वतीले सहन सक्नु भएन। के भन्नुभयो? अरे मूर्ख, न वेद धर्म किल पद्मयोनिर न ब्रह्मपुत्र भृगुनारदाभ्यः। तिमीले अरू कोही देखेनौ, पति पत्नी मात्रै देख्यौ। अगाडि हेर, ब्रह्माजी छन्, अनि ब्रह्माका छोराहरू छन्, अनि भृगुहरू छन्, नारदहरू छन्, तिमीले अरू कोही देखेनौ? सम्झन लाग्नुभएछ भगवान् भोले बाबा भन्नुहुन्छ, छोड्दै छोड्दै यस्तै हो। पार्वतीलाई चित्त बुझेन, यत्रो सुनेका उसमा आएर पनि राक्षसको स्वभाव हुने, जाऊ गएर राक्षस बन, तिम्रो स्वभावै राक्षसको रहेछ भनेर श्राप दिनुभएछ। नभन्दै आज त्यही चित्रकेतु वृत्रासुर बनेर जन्मेको हो परीक्षित भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई सम्झाउनु भयो। सज्जन, अर्कातिर यिनका वंशमा गएर धेरै हुन्छन्। कश्यप ऋषिले तेह्रौँ पत्नीसँग विवाह गर्नुभएको हुन्छ। दितिका घरमा टुप्लुक्क पुग्नुहुन्छ सज्जन। एक वर्ष एक महिनामा टुप्लुक्क पुग्न लाग्नुभयो। दितिले आफ्ना पतिलाई प्रसन्नता बनाई। उनले भने, कश्यप ऋषिले भन्नुभयो, जे माग्छौ म तिमीलाई वरदान दिन्छु भनेको त के भन्छन्? मलाई वरदान दिनुहुन्छ भने दिनुहोस्। के भन त भनेको त के भन्छन् हेर्नुहोस् न। वरदो यदि मे ब्रह्मण पुत्र इन्द्र हनं वृणे, जसले मेरा छोरालाई मारेको छ इन्द्रलाई मार्ने सन्तान दिनुहोस् भनेपछि। अस्ति भगवान्ले वराह रूपलाई धारण गरेर हिरण्याक्षलाई वध गर्नुभएको थियो। इन्द्र मार्ने सन्तान दिनुहोस् यदि दिनुहुन्छ भने भनेछन्, अघि दिन्छु भनिहाले। देवी ठिकै छ, तिम्रो सन्तान हुन्छ, तर तिमीले एक वर्षसम्म नियम पालना गर्नुपर्दछ भन्नुभएछ। उनले के भन्छन्, इन्द्र मार्ने सन्तान जन्मिन्छ भने एक वर्ष होइन, म 2 वर्ष नै तपस्या गर्न चाहन्छु, नियम पालना गर्न चाहन्छु भनेछ। ब्रह्मजी कश्यप ऋषिले भनिदिनु भयो, हेर ठिकै छ, अर्काको हिंसा गर्नु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, अन्जुलीमा पानी पिउनु हुँदैन, खुल्ला केस राख्नु हुँदैन, साँझको समयमा भोजन गर्नु हुँदैन, सबै कुराहरू वर्णन गरिदिनु भयो। नभन्दै कश्यप ऋषि एक महिना बस्नुभयो, त्यहाँबाट प्रस्थान गर्नुभयो। इन्द्रले थाहा पाए, आज ठुलेमाले मलाई मार्ने सन्तान जन्माउँदै हुनुहुन्छ अरे, भाइ जन्माउँदै हुनुहुन्छ अरे, जानु पर्यो सेवा गर्न भन्नुभएछ। गएर दिदीलाई के भन्नुभएछ, आमा हजुर त एक्लै हुनुहुन्छ, नसक्ने अवस्थामा हुनुहुन्छ अरे, यदि हजुर चाहनुहुन्छ भने म हजुरको सेवा गरेर बस्ने भनेछ। मनमा के भन्दैछ, ए तँलाई मार्नैका निमित्त म सन्तान जन्माउँदैछु, त मेरो सेवा गर्नुहोस् ल, ठिक छ। उनले भने ठिक छ ठिक छ, म एक्लै छु, सेवा गर। इन्द्र भन्छ मनमा, तिमीलाई सेवा गर्न त कहाँ आएको र, तिमीले कतिखेर आफ्नो व्रतलाई भङ्ग गर्छौ त्यतिखेर तिम्रो सन्तानलाई म विनाश गरिदिन्छु भनेर आएको भनेर दुईजनाको मनको झगडा हुन लाग्यो। हेर्नुहोस्, दिनचर्या बित्दै गए, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना भयो, देवी तिथिले भङ्ग गर्दिनन् व्रत। इन्द्र डराउन थाले। 7 महिना, 8 महिना, 9 महिना भइसक्यो व्रत भङ्ग गर्दिनन्। अब इन्द्रलाई धेरै गाह्रो लाग्यो। 9 महिना भइसक्यो, अब त बच्चा भाइ जन्मियो भने त मलाई मार्ने सन्तान अवश्य नै जन्मिन्छ। अब त दुई दिनको शरीर गाह्रै थियो, साँझमा सुत्नु हुँदैन, बेलुकामा साँझको समयमा कपाल खोल्नु हुँदैन भनेको थियो। के गरिछन् भने अनि बेलुका बेलुका हुँदै गएपछि स्नान दान गरिछन्, नुहाइछिन्, अनि बेलैमा खाना खानु पर्यो भनेर खाना पनि खाएछिन्। यसो पछाडि फर्केकी थिइन्, भुसुक्क मिलाइछिन्। साँझको समय पनि थियो, कपाल पनि खुल्ला थियो। इन्द्रले यिनको भित्र पसेर शल्यक्रिया गरे। त्यो बच्चालाई मार्नु पर्यो भनेर एउटा बच्चालाई 7वटा टुक्रा बनाएछ। हेर्नुहोस्, 7वटा टुक्रा बनाए, तर 7वटा टुक्रा मरेनन्, बोल्न लागे। इन्द्रले फेरि मार्नु पर्यो भनेर एउटा टुक्रालाई 7वटा बनायो भने 7 7 गुणा 49वटा टुक्रा भए। साना साना टुक्रा हुन्छन्, मलाई नमार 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 भने इन्द्रले भने तिमी हाम्रो भाइ बन्छौ, देवता बन्छौ भने मार्दिनँ, नभए तिमीलाई म छोड्दिनँ भनेछन्। उनीहरूले स्वीकार गरे। ती 49 मरुदगण भए। हुनुपर्थ्यो राक्षस, भएर गए देवता। एकछिनमा दिदीको होस आयो। होस आउँदा त आफ्नो अगाडि त 49वटा सन्तान देख्दा छक्क परे। हेर्नुहोस्, तपाईँ हामी पहिले पहिले दुईटा जम्ने सन्तान जन्म्यो भने त राम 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 भन्थ्यौँ, यता 49वटा सन्तान देख्दा हटाहट झन्डै भागेछ, होइन? के भन्छ नि दिदी इन्द्रलाई? इन्द्र अम्बते, इन्द्र के भन्छन्? एक सङ्कल्पित पुत्र सप्त सप्त भवान कथम। मैले त एउटा पुत्रको सङ्कल्प गरेको थिएँ, 49वटा सन्तान कसरी भए भन, साँचो भन त इन्द्र भनेपछि। इन्द्र के भन्छ? आमा तिम्रो सेवा गर्न आएको म थिइनँ, तिमीले कतिखेर व्रतलाई भङ्ग गर्छौ भनेर आएको थिएँ, तर तिमीले कठोर तपस्या गरेकाले गर्दा तिम्रो सन्तान मरेन, दानव सन्तान आज देवता भए, यी मेरा भाइ भए, मैले लिएर गएँ। यिनलाई 49 मरुदगणको आसनमा राख्दछु। तिम्रो सेवा गर्नका निमित्त भनेर आएको थिइनँ, तर तिमीले कठोर तपस्या गरेकाले गर्दा तिम्रा सन्तान आज राक्षस हुनुपर्दथ्यो, देवता बनेर गए भन्ने सम्बन्धका प्रसङ्गलाई श्रवण गराउनुभयो। दिदी पनि यी कुरा सुनेर छक्क पर्न लागिन्। राजन परीक्षित शुकदेव स्वामीलाई भन्नुहुन्छ, गुरुजी हजुरले मलाई अघि भन्नुभयो हिरण्याक्ष र हिरण्यकश्यपको त भए भन्नुभयो। हिरण्याक्षको रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्दा भगवानले उद्धार गर्नुभयो अनि हिरण्यकश्यपको चाहिँ प्रसङ्ग सुनाउनु भएन भनेको त के भन्नुभएछ? तिमीलाई म प्रसङ्ग श्रवण गराउँदै गराउँदै आउँदै थिएँ, आउने क्रममा तिमीले अहिले सोधिहाल्यौ, म त्यो प्रसङ्ग भोलिको ठिक 10 बजेदेखि उता श्रवण गराउँछु भन्नुभएछ सज्जन। त्यही कारण यहाँ आउनुहोस्। आज उप्रेती परिवारद्वारा आयोजित श्रीमद् भागवतलाई आराधना गरेको हामीले पनि आज तृतीय दिवसको दोस्रो सत्रको प्रसङ्गलाई पनि हामीले सज्जन पूर्ण गरेका छौँ। अनि